जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। श्री शैलेशादि प्रणतोस्मि नित्यं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमदशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकान् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्रीपति श्रीमन्नारायणका निर्हेतुक कृपाले, पूर्वाचार्य स्वाचार्यका निर्हेतुक कृपाले प्राप्त भएको यो पावन जीवन, पावन समय को सदुपयोग गर्ने क्रममा हामी श्रीमद् भागवतको एकादश स्कन्धलाई अनुभव गर्दै आइरहेका छौँ यथामति। त हजुरहरू सबै सम्पूर्ण जति भक्त भागवत हुनुहुन्छ यस सोसल मिडियाका माध्यमले उपस्थित हुनुभएको हजुर सम्पूर्ण दिव्य आचार्य विद्वत आचार्य चरणमा र माताहरूमा सबैमा नमन छ र हजुरहरूलाई म स्वागत गर्न पनि चाहन्छु, जहाँ हामी श्रीमद्भागवतको एकादश स्कन्ध अनुभव गर्दैछौँ, जहाँ मुक्तिको चर्चा, जुन भागवतको 10वटा लक्षणमध्ये जो मुक्ति हो, मुक्तिको चर्चा गरिएको छ। मुक्त हुनु भनेको अन्यथा रूपम हित्वा स्वरूपेण व्यवस्थिति मुक्ति भनेर यही द्वितीय स्कन्धको अन्तिम अध्यायमा मोक्षको लक्षण गरे अनुसार मुक्त हुनु भनेको के हो भन्दा आफूले आफूलाई जान्नु, म भगवानको हुँ भनेर जान्नु नै मुक्त हुनु हो। आफ्नो स्वरूपलाई जान्नु। त आफूलाई जानिसकेपछि कहीँ जाने आवश्यकता पनि रहेन। म भगवानको हुँ भन्ने बोध भइसकेपछि र मेरो कर्तव्य भनेको भगवानको सेवा गर्नु हो त थाहा भइसकेपछि अब यहाँ सेवा गरे पनि उहाँ गएर सेवा गरे पनि यदि सेवामा आनन्द आउन थाल्यो भने जीवलाई त ऊ मुक्त नै मानिन्छ। चाहे जुनसुकै लोकमा, चाहे देवलोकमा रहोस्, चाहे यो मनुष्य लोकमा, चाहे नर्कमै किन नरहोस्, चाहे वैकुण्ठमै रहे पनि भगवानको सेवा गरेर रहेको छ, आफूलाई जानेको छ र त्यसैमा आनन्द लिएर बस्छ भने त्यसलाई मुक्त समान नै मान्नु भएको छ। अन्यथा रूपम हित्वा स्वरूपेण व्यवस्थिति, म अरू कसैको पनि होइन, म केवल केवल भगवानको हुँ भनेर ढुक्क भएर रहनु र भगवानको सेवा गरेर रहनु नै मुक्त हुनु हो भनेर एकादश स्कन्धमा स्वस्वरूपको बोध गराउनु भएको छ। मोक्षका लागि आफूले आफूलाई जान्नु पर्दछ। जबसम्म हामीहरूले जान्न सकिँदैन तबसम्म केबाट मुक्त हुने भन्ने कुरा हुन्छ। मुक्ति त चाहन्छौँ, केबाट मुक्ति चाहन्छौँ, कस्तो मुक्ति चाहन्छौँ? त मोक्षको स्वरूपलाई जान्न पनि आफूलाई जान्नु पर्दछ र त्यो चिजबाट हामी मुक्ति चाहन्छौँ। यदि नराम्रो भने त्यसलाई त्याग गर्न चाहन्छौँ, राम्रो भने त्यसलाई ग्रहण गर्न चाहन्छौँ। त त्यसका लागि पहिले स्वयंलाई नै जान्नुपर्ने हुन्छ र त्यही यो जीवको स्वरूपलाई बताउने वाला यी शास्त्र हामी अनुभव गर्दैछौँ। शास्त्र भनेको हामीहरूलाई शासन गर्नेवाला, शासनात् शास्त्रमुच्यते, शासनात् संसनात् अपि भनेर पनि बताइएको छ। एउटा शासन गर्ने हुन्छ शास्त्र भनेको, यो गर यो नगर भनेर बताउने हुन्छ एउटा शास्त्र, त्यसलाई धर्मशास्त्र भनिन्छ। यो गर यो नगर, यसो गर यसो नगर भनेर आचार शास्त्र, धर्मशास्त्र भनेर त्यसलाई मानिन्छ। धर्मशास्त्रले शासन गर्दछ।
तदनुकूल हाम्रो जीवनयापन हुनुपर्छ। अर्को हुन्छ संसनात् अपि शासनात् संसनात् अपि शास्त्र भनेर बताए अनुसार अर्को हुन्छ दर्शन शास्त्र। जुन दर्शन शास्त्रले यो गर यो नगर भन्दैन, केवल वस्तुको वस्तुत्व बताउँछ। यसमा यो विशेषता छ, यसमा यो विशेषता छ, यसमा यो विशेषता छ भनेर त्यहाँ भएको विशेषता जे राम्रो छ त्यो राम्रो बताउँछ, नराम्रो पनि बताउँछ, यसमा यो नराम्रो छ। अब हामीहरूले के ग्रहण गर्ने भनेर उसले हामीहरूलाई जबरजस्ती गर्दैन, फोर्स गर्दैन। त्यसलाई दर्शन शास्त्र भनिन्छ। उसले चट्ट देखाइ मात्र दिन्छ, दर्शन गराइदिन्छ, यसमा के विशेषता छ, यसो गर्दा के हुन्छ, यसो गर्दा के हानि हुन्छ भनेर उसले सिधा सिधा त्यो भित्री रहस्यहरू बताइदिन्छ। तर फोर्स गर्दैन, यही गर, यो अर्को नगर पनि भन्दैन, गर पनि भन्दैन। त्यसलाई दर्शन शास्त्र भनिन्छ। त्यस हुनाले शास्त्र त्यही नै पूर्ण मानिन्छ जहाँ आदेश पनि हुन्छ र विशेष गरी त्यो जस्ताको तस्तै वस्तुस्थितिको दर्शन गराउने खालका ती तत्त्व मीमांसाहरू पनि हुन्छन्। त्यसैलाई नै पूर्ण शास्त्र मानिन्छ। यो श्रीमद्भागवत पनि जहाँ आचार शास्त्र धर्मशास्त्र पनि छ, यसो गर यसो नगर, यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर पनि शिक्षा दिनुभएको छ भागवतमा पनि। जस्ताको तस्तै दर्शनको बोध गराएर यसमा यो विशेषता छ भनेर तटस्थ भएर यो चिन्तन मनन पनि गर्नुभएको छ श्रीमद्भागवतले। त्यस हुनाले श्रीमद्भागवत परिपूर्ण शास्त्रका रूपमा मान्नुहुन्छ ज्ञानीहरूले। र जुन हामी नवयोगेश्वर संवाद श्रवण गर्दैछौँ, श्रीमद्भागवतको एकादश स्कन्धको पहिले रहेका 5 अध्याय हामी श्रवण गर्दैछौँ। त्यो 5 अध्यायमा हामी तृतीय अध्यायका पावन प्रसङ्ग हामी अनुभव गर्दैछौँ। त हिजो हामीहरूले श्रवण गर्यौँ भगवानको भक्ति कसरी गर्ने, यो मनलाई पहिले शुद्ध गर्नुपर्दछ भगवानको स्वरूपलाई अनुभव गर्नका लागि, भगवान कस्तो हुनुहुन्छ त्यो जान्नका लागि हामीमा हाम्रो मनमा भएको जो मल छ त्यो मललाई धुनु पर्दछ। हाम्रो हृदयमा भएको मल भनेको एउटा मल हुन्छ, अर्को हुन्छ मन चञ्चलता हुन्छ, अनि अर्को फोहोर लागेको हुन्छ, जो सिसामा धुलो लागेको छ भने त्यसमा पनि हामीहरूले आकृति आफ्नो छवि देख्न सक्दैनौँ। र अर्को सिसा हल्लिरहेको छ भने पनि हाम्रो आकृतिको दर्शन हुँदैन। अथवा सिसा बाहिर केही अर्को पर्दा कपडाले ढाकेको छ भने पनि हामीहरूले आफ्नो आकृति देख्न सक्दैनौँ। त्यस्तै हाम्रो जो अन्तःकरण छ, जो हाम्रो मन छ, यो मनमा पनि तीन प्रकारका दोष बताएको छ शास्त्रले। त जबसम्म हाम्रो साधन भनेको यो तीन प्रकारको दोषलाई हटाउनका लागि हुन्छ। जसरी औजारहरू, जो करणहरू छन्, ती करणहरू हामीहरूले कार्य गर्दा किसानका औजारहरू कमजोर छन् भने काम गर्न सक्दैन, उसलाई धार लगाउँछ, उसलाई माझ्दछ लगेर त्यो ठिक गर्ने ठाउँमा औजारहरू त्यस वस्तुहरू लगेर ठिक गरेर किसानले खेती गरे जस्तै यदि हामी परमात्माको अनुभव गर्न चाहन्छौँ भने हाम्रा जो परमात्मालाई दर्शन गर्ने जो हाम्रा औजारहरू यन्त्रहरू छन्, जस्तो दूरबीन हुन्छ, टाढा टाढा हेर्ने, दूरबीन बिग्रेको छ भने देखिँदैन टाढाको वस्तु नजिक। त्यस्तै परमात्मालाई दर्शन गर्ने औजारको नाम हो अन्तःकरण। यो अन्तःकरणमा केही दोषहरू छ भने परमात्माको दर्शन, स्वरूपको दर्शन हुन सक्दैन। आत्मा आफ्नो स्वरूपलाई पनि जान्न सकिँदैन, परमात्माको स्वरूपलाई पनि जान्न सकिँदैन। हाम्रो अन्तःकरणमा कस्ता कस्ता दोष हुन्छन् भन्दा एक त फोहोर जमेको हुन्छ, मलिनता हुन्छ, अर्को पर्दा हुन्छ, हैन, मोहको पर्दा लागेको हुन्छ, र अर्को हुन्छ विक्षेप भनेको चञ्चल हुन्छ, स्थिर हुन सकेको छैन। यी तीन प्रकारका दोषहरू भएको हुनाले हामीहरूले स्वरूपको बोध गर्न सकेका छैनौँ, परस्वरूप, स्वस्वरूप र परस्वरूपको। यसका लागि के गर्ने भन्दा पहिले मनको जो मैल छ त्यो मैललाई नाश गर्नुपर्दछ, हटाउनु पर्दछ। त्यसका लागि अब कर्मयोगको बारेमा बताउँदै हुनुहुन्छ। अनि जो विक्षेप छ, जो मन चञ्चल छ, त्यसका लागि उपासना गर्ने, ज्ञान भक्ति उपासना भनेर जो आएको छ, कर्मयोग, ज्ञान योग, भक्ति योग भनेर जो शास्त्रमा आएको छ, यसको तात्पर्य भनेकै यो हाम्रो हृदयमा भएको दोष, जुन यस भगवत अनुभव गर्ने हाम्रा यन्त्रहरू छन्, त्यसलाई हृदय यन्त्र भनिन्छ। ती यन्त्रलाई सफा गर्ने यी तरिकाहरू हुन्। त तिनले भगवान आउने पनि होइन, भगवान कहीँ जानु पनि भएको छैन, भगवान सर्वान्तर्यामी हुनुहुन्छ, सबैका कण कणमा हुनुहुन्छ, हामीभित्र पनि हुनुहुन्छ। बस हामीहरूले उहाँलाई अनुभव गर्न सकिरहेका छैनौँ, स्वयंलाई अनुभव गर्न सकेका छैनौँ। र यो हामीभित्रको दोषले गर्दा हो। त साधन भनेको के हो भन्दा नयाँ कुरो निर्माण गर्नका लागि होइन, जो वस्तु छ त्यो त छँदै नै छ, त्यहाँ अनुभवका लागि जो विरोधीहरू हुन् त्यो विरोधीलाई हटाउनका लागि हुन्छ साधन। यो भक्ति मार्गमा हाम्रो शास्त्र अनुसार जो साधन हो त्यो विक्षेपलाई हटाउनका लागि, जो विरोधी स्वरूपहरू छन् त्यसलाई हटाउनका लागि नै यो शास्त्रका साधनहरू हुन्। ईश्वरलाई प्रकट गर्नका लागि होइन, आत्मा प्रकट गर्नका लागि होइन, किनकि आत्मा प्रकटै छ, ईश्वर पनि प्रकटै हुनुहुन्छ। नयाँ वस्तु निर्माणका लागि साधन हुँदैन, जो प्राप्त छ त्यसलाई अनुभव गर्नका लागि नै यो साधन हुन्छ। त भगवान त हुनुहुन्छ सर्वान्तर्यामी, सारा भगवानबाटै चलेको छ। त्यस्ता भगवानलाई जान्नका लागि हामीहरूले 40औं श्लोकमा हामीहरूले के अनुभव गर्यौँ भन्दा भक्ति गर्नुपर्दछ, भगवान श्रीमन्नारायणको भक्ति गर्नुपर्दछ। र यो भक्ति कसरी उत्पन्न हुन्छ भन्दा भगवानको गुण, नाम, जन्म, भगवानका अवतारको चिन्तन गर्ने, भगवानका दिव्य कर्मको चिन्तन गर्ने, भगवानका दिव्य गुणको चिन्तन गर्ने र भगवानको दिव्य नामको चिन्तन गर्ने हो भने यो सबै दोष हटेर जान्छ, परमात्माको दर्शन हुन्छ। साक्षात् आत्मतत्त्वं साक्षात् यथामलदृशो पवित्री प्रकाश भने अनुसार प्रकट हुनुहुन्छ, हामीले अनुभव गर्दछौँ। अनि भगवान नारायणको यो दिव्य स्वरूपको हामीहरूले चर्चा गऱ्यौँ र जाने तरिका हो अन्तःकरणको शुद्धि भनेर बताउनु भयो। अन्तःकरण शुद्धि केवल केवल भक्तिले हुन्छ। अब राजाले प्रश्न गर्दै हुनुहुन्छ, विदेह नेमीले कर्म योग योगं वदत न पुरुषो येन संस्कृतः विधुयेह सुकर्माणि नैष्कर्म्यं विन्दते परम। त कर्मयोगका बारेमा सोध्दै हुनुहुन्छ विदेह राजले, कर्मयोग भनेको के हो, कर्मयोगका बारेमा मलाई बताउनुहोस् भनेर राजाले सोध्नुहुन्छ। कर्मयोग, कर्म बन्धनका बारेमा सोध्दै हुनुहुन्छ। त भक्ति र ज्ञानमा के सामर्थ्य छ भन्दा भक्ति र ज्ञानले यो कर्म बन्धनलाई छुटाउँदछन्। भक्तिद्वारा पनि कर्म बन्धन टुट्दछ, ज्ञानद्वारा पनि कर्मको जो बन्धन हो त्यो खोलिन्छ। त भक्तिले कसरी खोल्दछ भन्दा भक्तिले कर्मको जो फल हो त्यो सबै फल भगवानतिर पठाइदिन्छ भक्ति योगद्वारा। त्यो जीवले स्वीकार्दैन। जो आनन्द त कसका लागि भन्दा जीवले आफ्ना लागि गर्दैन। भक्ति भनेको आफ्नो आनन्दका लागि हो भने त भक्ति भएन, त्यो काम भइहाल्यो। प्रियतमको आनन्दका लागि, भगवत आनन्दका लागि, भगवानका लागि भनेर जसले गर्दछ त्यही हो भक्ति। अब आफ्नो स्वार्थले सेवा गर्दैछ भने त्यसलाई भक्ति भन्न मिल्दैन। त भक्ति गर्दा के हुन्छ भन्दा भक्तिको जो फल हो त्यो सबै ईश्वरलाई समर्पण गर्दछ। केवल ईश्वरका लागि, केवल परमात्माका लागि, केवल मेरा भगवानका लागि भनेर भक्तले सारा कर्मको फल भगवानमै समर्पित गरिदिन्छ। र ज्ञानीले कर्म गर्दा म कर्ता हुँ भन्ने बोधै हुँदैन उसलाई, कर्तापनको अभिमान हुँदैन। त कर्तापनको अभिमान नहुने बित्तिकै भोक्तापनको अभिमान आफै कटिहाल्छ। यदि म कर्ता होइन भने त्यो फलभोक्ता पनि म होइन। त ज्ञानीले यसरी चिन्तन गर्छ, यो सबै कर्ता त प्रकृति छ, प्रकृतिको प्रेरणाले यो सबै कार्य भइरहेछ, सबै कर्मशील छन्, एकजना पनि कोही चुप्लाएर बसेका छन् जगतमा, सबै कर्ममा प्रवृत्त भइरहेछन् भने अहिले मैले कर्म गर्दैछु भने यो मैले कहाँ गरेको थिएँ, प्रकृति वशात भइरहेको छ र प्रकृतिका प्रेरक परमात्मा हुनुहुन्छ। यो ज्ञानीको चिन्तन हुन्छ। यो प्रकृतिलाई नै सञ्चालन गर्ने प्रकृतिका प्रेरक भगवान हुनुहुन्छ भने यो प्रकृति वशात एउटा भुसुनाले पनि कार्य गरिरहेको छ, एउटा मच्छरले पनि आफ्नो काम गरिरहेको छ भने त्यसै गरी मैले पनि काम गरिरहेको छु, म कर्ता होइन भनेर उसले स्वीकार्दछ। जब उस कर्ताको अभिमान नष्ट हुने बित्तिकै उसको भोक्ता पनि आफै नष्ट भएर जान्छ। भोक्तालाई पनि, कर्म भोगलाई पनि उसले काट्दछ, आफै अटोमेटिक कट्दछ। त्यसो हुनाले यहाँ यही प्रश्न गर्दै हुनुहुन्छ, कर्म गर्दा गर्दै पनि कर्म बन्धनबाट कसरी छुट्ने? कर्म गर्दा गर्दै पनि कर्म त स्वतः भइरहेछ, त कर्म भइरहेछ, तर त्यो कर्मको फलबाट हामी कसरी मुक्त हुने, कर्मको बन्धनबाट हामी कसरी मुक्त हुने भनेर यहाँ सोध्नुहुन्छ। कर्म योगका बारेमा कर्मयोगलाई जान्न आवश्यक छ। त कर्म बन्धनबाट छुट्नका लागि कर्मयोगको स्वरूपलाई हामीहरूले जान्नु पर्दछ। र जति पनि शास्त्रमा कर्मको निन्दा आएको छ, त्यो कर्मको निन्दा सकाम कर्मलाई लिएर भएको, त्यो फलको आसक्तिलाई लिएर भएको हो। जब व्यक्ति कुनै फलमा आसक्त भएर, तादात्म्य भएर, मुडो जस्तो भएर, एकोरो भएर कर्ममा प्रवृत्त हुन्छ, त्यस हुनाले उसमा भएको त्यो फलासक्तिलाई निन्दा गरेको हो, त्यो सकाम कर्मलाई निन्दा गरेको हो, कर्मलाई निन्दा गरेको होइन भन्ने कुरा पनि हामीहरूले बुझ्न आवश्यक छ। कुनै पनि शास्त्रमा जहाँ कर्मको निन्दा भनेर आएको छ, त्यो फलमा जो आसक्ति हो त्यो फलको निन्दा हो, अथवा काम्य कर्मको निन्दा हो। जो कामना भनेर वर्णन गरेको छ, यो कर्म गर्दा यो मिल्छ यो मिल्छ भनेर जो वर्णन गरेको हो, त्यो कर्मको निन्दा नभएर त्यो फलबाट चाहिँ व्यक्ति फलमा आसक्त भएर नडुबोस्, ऊ त्यहाँभन्दा पनि माथि उठोस् भन्ने भावनाले बताउनु भएको हुन्छ। जसरी नित्य नैमित्तिक कर्महरू जसरी हामीहरूले अनुष्ठान गरेका हुन्छौँ, त्यसै गरी यो जीवले पनि कर्मलाई अनुष्ठान गरोस्, कर्मयोगको रहस्यलाई जानोस्। यदि कर्मलाई हामीहरूले जान्न सक्यौँ भने कर्म बन्धनबाट हामी सजिलै मुक्त हुन्छौँ। त कर्म बन्धन भनेको के हो भन्नुहुन्छ भने, हामी जो भूतकालमा जति पनि हाम्रो जीवनमा जो घटनाहरू भएका छन् त्यसका आधारमा हामीहरूको एउटा आदत बन्दछ, हाम्रो एउटा स्वभाव बन्दछ। किनभने ती घटनाले एउटा भावनालाई उत्पन्न गर्दछन् र त्यो भावनालाई स्वीकारेर त्यसैका आधारमा हामीहरूले जीवन बिताउनु नै यो कर्मबन्धन हो। भूतकालमा हाम्रो जीवनमा भएका जो घटनाक्रम छन्, घटनाक्रमका आधारमा जो हाम्रो जीवनमा जो विश्वास, जो एउटा धारणा बनिसकेको छ, त्यो धारणाका आधारमा जीवन बिताउनु नै कर्म बन्धन हो। हजुरहरूले त्यो विचार गर्नुभएको होला। जस्तो यो कर्मको तिनवटा लेभल हुन्छ नि, तिन लेयर मानिन्छ, तिन स्थान, जानाति, इच्छति, करोति भनेर बताएको हुन्छ। अब त्यसैलाई हाम्रो यताको भाषामा भन्दा मनोविज्ञानले भन्दो रहेछ थट, इमोसन, बिहेभियर। एउटा व्यक्तित्वको निर्माण गर्नका लागि, शानदार व्यक्तित्व बनाउनका लागि एउटा हुन्छ थट। थट भनेको विचार, विचार हुन्छ सबैभन्दा पहिले विचार, अनि विचारले एउटा भावनालाई उत्पन्न गर्छ हाम्रो शरीरमा। कुनै एउटा विचार आयो भने त गरौँ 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 लाग्ने एउटा प्रेरणा मिल्छ, त्यसलाई इमोसन भनिन्छ, भावना भनिन्छ। एउटा उत्तेजना लिएर आउँछ एउटा विचारले, र उत्तेजनाले व्यक्तिलाई कार्यमा प्रवृत्त गर्दछ। हाम्रो जस्तो विचार हुन्छ हाम्रो त्यस्तै भावना हुन्छ, अनि हाम्रो भावना अनुसारको हाम्रो व्यवहार हुन्छ। हेर्नु हजुरहरूले यसको प्रभाव दैनिक जीवनमा देख्नुहुन्छ। यदि कसै बेला कुनै बेला हामीलाई टेन्सन छ भने, नराम्रो नकारात्मक विचार आएको छ भने हाम्रो भाव पनि बदलिएको हुन्छ। सानो सानो कुरामा हामी रिसाउँदछौँ, रिसाएपछि हाम्रो व्यवहार झड्याङ्ग गर्ने, ए नकरा भन्ने, ठुलो स्वरले कराउने, सानो सानो कुरामा पनि झगडा सुरु गर्ने खालको हुन्छ। त त्यस्तो हाम्रो आदत बन्यो भने हाम्रो व्यक्तित्व पनि त्यस्तै खालको हुन्छ। त्यस हुनाले यसरी बाँधेको हुन्छ कर्मले हामीहरूलाई, विचारका रूपमा आउँछ, अनि त्यसले एउटा भावना उत्पन्न गर्छ, त्यो भावना अनुसारको हाम्रो व्यवहार हुन्छ। त हामी जो भूतकालमा जे जे हामीहरूलाई सिकाइएको छ, जो जो हामीहरूले अनुभव गरेका छौँ अथवा हाम्रो जीवनमा जस्तो जस्तो घटना घटेको छ, हजुरहरूलाई म अझ सजिलो गरी बताउँदाखेरि जस्तै बाल्यकालमा कसैलाई कुकुरले टोकेको छ, बाल्यकालमा कसैलाई कुकुरले टोकेको छ भने त्यो ठुलो हुँदा पनि त्यो कुकुरदेखि डराउँछ। किन भन्दा त्यो तर्सिन्छ। हेर्नु, कुकुरदेखि त्यस्तो डराउने बाल्यकालमा टोकेको हुनाले अब त्यसको यस्तो भावना बन्यो उसको जीवनमा, यस्तो गहिरो समवेदना भयो कि त्यसले हटाउन सकेन। त्यो कुकुरलाई देख्ने बित्तिकै झर्सङ्ग तर्सिन्छ।
हाम्रो भनाइ पनि छ नि नेपाली समाजमा, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेको हो। यही हो कर्म बन्धन। जो तर्सिन्छ नि एकचोटि जो घटना घटेको छ जीवनमा, त्यसलाई बार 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 रिपिट गर्दै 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 त्यसैमा भयभीत भएर रहन्छ भने त्यही हो कर्म बन्धन। त्यो कर्मले हामीहरूलाई बाँधो। अब यस्तो सूक्ष्म भावनात्मक रूपमा त्यो गाँठो परेर बसेको छ, त्यसले हामीहरूलाई बन्धनमा पार्दछ। त अन्य दृष्टान्तहरू हजुरहरूले लिनुहुन्छ भने, हजुरहरू सामान्य गरी कोही चिया पिउनुहुन्छ भने चियाको आदत, कुनै पनि कर्मलाई हामीहरूले बार बार, कुनै पनि चिजलाई हामीहरूले बार बार रिपिट गऱ्यौँ भने, दोहोऱ्यायौँ भने त्यो हाम्रो आदत बन्छ, त्यो हाम्रो स्वभाव बन्छ। हजुरहरूले कर्मबन्धनलाई यसरी स्वीकार्नु कि कुनै पनि कुरालाई हामीहरूले दोहोऱ्यायौँ भने, कुनै पनि कार्यलाई, जुनसुकै कार्य होस्, हामीहरूले बार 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 त्यो कर्मलाई दोहोऱ्याइरह्यो भने त्यो हाम्रो आदत बन्छ, त्यो हाम्रो स्वभाव बन्छ। स्वभाव भइसकेपछि त्यो हाम्रो बन्धनको कारण हुन्छ। किन भन्नुहुन्छ भने जस्तै चिया खाने व्यक्तिले समयमा चिया खाएन भने त्यसलाई टाउको दुख्ने हुन्छ। हेर्नु, त्यो जुन समयमा उसले चिया पिउनु पर्ने हो उसले चिया पिउनु पर्छ। जस्तै कुलतमा लागेका व्यक्तिहरू हेर्नुहुन्छ भने जब उनीहरूको आदत बन्दछ, स्वभाव बन्दछ, अब त्यसले त्यो स्वभावले उसलाई बाँध्दछ। त्यही हो कर्म बन्धन। उसले नचाहँदा नचाहँदै पनि त्यो वस्तुले उसलाई तान्दछ, खिच्दछ, त्यो एउटा वस्तुको बन्धनमा पर्यो। यही हो कर्म बन्धन। त हाम्रा यस्ता आदत कति हुन्छन्, कति हुन्छन्, के केमा रुचि हुन्छ, ती रुचिले व्यक्तिलाई बाँधेर राखेको हुन्छ। यसैलाई भनिन्छ कर्म बन्धन। हर कोहीले अनुभव गर्नुभएको छ। कर्म बन्धन भनेको त्यस्तो कुनै ठुलो चिज, त्यस्तो भयानक भनेर सोच्नु पर्दैन। हामीहरूले आफ्नो स्वभावलाई अलिकति चिन्तन गऱ्यौँ भने वास्तवमा कर्म बन्धन भनेको के हो थाहा पाइहाल्नुहुन्छ। होइन, कोही स्वर्गका लागि स्वर्गको चाहनाले कर्ममा फँसेका छन्, उनीहरूलाई त्योभन्दा परतिर यादै छैन। त्यही प्राप्त गर्नु छ, त्यहाँ जानु छ, सुरा सुन्दरी स्वर्गको त्यो नन्दनन्द वनमा कल्पवृक्षका फेदमा बसेर कल्पना गर्नु छ, नन्दनन्द वनमा घुम्नु छ, त्यो त्यही भरिएको छ। त्यही सुन्दा सुन्दा चिन्तन गर्दा गर्दा जस्तो कुलतमा फसेको व्यक्ति फसे जस्तै त्यस्ता फलहरूमा व्यक्ति फसेका हुन्छन्, आसक्त भएका हुन्छन् त्यही चिजहरूमा। त्यही हो कर्म बन्धन। त्यसलाई बाँधो। कर्म बन्धन भनेको ऊ भित्रको भावनाले उसलाई कन्ट्रोल गर्नु। कस्तो भावना छ त्यो कन्ट्रोल गर्ने, उसको जो स्वतन्त्र जो जीवको विचार हो, चिन्तन गरेर भगवानको अनुभव गर्ने जो हो, त्यो विषयको चिन्तन गरेर उसलाई जबरजस्ती भगवानदेखि विमुख, त्यो आनन्ददेखि विमुख बनाउँछ भने त्यही त हो बन्धन। यसैलाई भनिन्छ कर्म बन्धन। हामी बिस्तारै बिस्तारै यसका अरू अरू युक्तिहरूद्वारा हजुरहरूलाई सजिलो गरी कर्म बन्धन भनेको यो हो र यसबाट मुक्त कसरी हुने यसको चर्चा हामी एकादश स्कन्धमा राम्ररी गर्ने नै छौँ। त यहाँ राजाले प्रश्न गर्दै हुनुहुन्छ यही कर्म बन्धनका बारेमा। कर्मयोग के हो? कर्मयोग हामीहरूले कर्म कसरी गर्ने? अब कर्म गर्न नजान्दाखेरि यो बन्धन हुन्छ। हाम्रो जो एक्सन हो त्यो एक्सन गर्ने तरिका हामीहरूले जानेनौँ भने, त्यसमा फस्यौँ भने त्यो आदत बन्यो भने, कुनै पनि कर्म आदत बनाउनु हुँदैन। त्यो आदत भयो भने निषिद्ध कर्म हो, त्यसले हामीहरूलाई बाँधेर राख्दछ। राम्रो कर्म त बनाउनु, फेरि सबै राम्रो पनि छोड्ने भन्ने अर्थ होइन। जो नराम्रा कर्म चाहिँ हामीहरूले परित्याग गर्नुपर्दछ। कर्म योगम वदतनः पुरुषो येन संस्कृतः विदुए आसु कर्माणि नैष्कर्म्यं विन्दते परम भनेर यहाँ बताउँदै हुनुहुन्छ। कर्मयोगम यति येन अनुष्ठित कर्मयोगेन, जुन कर्म अनुष्ठान गर्नाले, संस्कृत भनेको शुद्ध पुरुष, पञ्च संस्कारले शुद्ध भएको। संस्कृत भनेको हजुरहरूलाई थाहा छ संस्कार भनेको के हो भनेर, षोडश संस्कार भनेर हजुरले जान्नु भएको छ। हामी जन्मिँदाखेरि जो दोषहरू आएको हुन्छ, बीजमा भएको दोष होइन, क्षेत्रमा भएको दोष अथवा बीजको संस्कारमा भएका दोषहरू यसरी मल विक्षेप भएर आएका हुन्छन् यी दोषहरू। मनु महाराजले संस्कार किन के का लागि गर्ने भन्दा गुणाधान हिनाङ्गपूर्ति भनेर बताउनु भएको छ। यसका तीन चारवटा कारण, चारवटा चिजका लागि संस्कार गर्नुपर्दछ। जसरी जो प्रकृतिमा जो वस्तुहरू स्वतः उत्पन्न भएका हुन्छन् त्यसमा स्वाभाविक दोषहरू नै हुन्छन्।
त्यसलाई त्यही रूपमा हामीहरूले स्वीकार्न सकिँदैन र त्यसलाई संस्कार गरिन्छ। जो अन्न बालीहरू लागेको हुन्छ, जो फलहरू लागेको हुन्छ, त्यसलाई पनि संस्कार गरेर अनेक परिकार बनाएर जो फल दिन्छ प्रकृतिले, जो अन्न दिन्छ प्रकृतिले, त्यसलाई हामीहरूले संस्कार गरेर त्यही अन्नलाई पिसेर कुटेर उमालेर अनेक प्रकारका परिकार बनाएर भगवानलाई भोग लगाएर हामी प्राप्त गर्दछौँ। त्यसैलाई नै संस्कार गरेको मानिन्छ। जस्तो सुन खानी भयो, सुन खानीबाट सुन मिल्दछ, त्यसमा जो मलहरू त्यहाँको त्यो अन्य चिजहरू पनि साथैमा आएको हुन्छ, माटोहरू ढुङ्गाहरू जोडिएर आएको हुन्छ। त त्यसलाई पहिले तताएर अलग गरेर सुवर्णलाई अलग गरिन्छ, त्यसलाई शुद्ध स्वरूप प्रकट गरिन्छ। अनि त्यसलाई विभिन्न आकृतिमा सजाइन्छ, कानमा लाउने कि गलामा लाउने कि हातमा लाउने कि, त्यसलाई आकृति प्रदान गरिन्छ। अनि त्यसमा हिनाङ्ग पूर्ति भनेको केही अङ्गको पुरा पूर्ति गरेर आकर्षक बनाउनका लागि, अझ सजाउनका लागि त्यसमा पत्थरहरू जोडिन्छ, अन्य धातुहरू लगाएर हेर्दा आकर्षक बनाइन्छ। जो प्राप्त हुँदाखेरि जुन सुन जुन खानीमा मिलेको थियो त्यसलाई पछि गहनाका रूपमा धारण गर्दा कति राम्रो देखिन्छ, त्यसलाई सुवर्णको संस्कार भनेर मानिन्छ। त्यस्तै प्रकृतिमा जे जति जीव जन्तुहरू जति पनि पदार्थहरू मिल्दछन् ती प्राकृत हुन्छन्, प्रकृतिबाट मिलेको, र प्राकृतलाई त्यही रूपमा हामीहरूले स्वीकार्न सक्दैनौँ। अझ मान्छे त यो चैतन्य भएको हुनाले प्राकृतिक वस्तुलाई संस्कृत गरेर सुसंस्कृत गरेर आफ्नो अनुकूल बनाउने यसको स्वभाव हुन्छ, किनभने यसमा चेतना भएको हुनाले। त्यस्तै सारा प्रकृतिमा प्राप्त भएका वस्तुमा दोष छ भने जो हामी मानव जाति मनुष्यहरू हुन्छन्, मनुष्य जन्मिन्छन्, त जन्मिँदाखेरि पनि दोषी स्वाभाविक दोषहरू हुन्छन्। त त्यो स्वाभाविक दोषबाट माथि उठाउनका लागि यसलाई संस्कार गर्ने आवश्यकता छ। बीजारोपणदेखि नै, गर्भधान संस्कारदेखि नै गर्दै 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 षोडश संस्कारले अलङ्कृत गर्ने, षोडश नभनौँ 15वटा संस्कारले, षोडश त अन्त्येष्टि पनि एउटा संस्कारमा मानिन्छ, गइसकेपछि त सकिहाल्यो। र अन्त्येष्टि संस्कार पनि ठिक हुनुपर्छ, अब आउँदो संस्कारलाई राम्रो बनाउनका लागि त्यो पनि ठिकै हो। यदि अन्त्येष्टि नै राम्रो छैन भने जो कर्मयोगलाई पक्रेर बसेका उनीहरूको फेरि जो गर्भाधान हो त्यो गर्भाधान पनि ठिक हुँदैन। त अन्त्येष्टि पनि ठिक हुनुपर्छ, अन्त्येष्टि संस्कार शास्त्रले बताएअनुसार हुनुपर्दछ। फेरि यो संसारमा आउनु पर्यो भने त्यही विघ्नले गर्दा उसको नराम्रो गति उसले प्राप्त गर्न सक्छ। कर्म मार्गका अनुसार मैले भनेको यो सामान्य व्यक्तिहरूका लागि हो, यो प्रपन्नजनका लागि यो नियम लागू हुँदैन। तै 15वटा जो संस्कार हो, यो संस्कारले सुसंस्कृत गरेर 15वटाले पनि काम नगरेपछि अरू 5वटा थपेर पनि पञ्च संस्कार तापकुण्ड तथा नाम मन्त्रयागस्य पञ्चम भनेअनुसार यी 16वटा संस्कारले काम नगरेर यो पञ्च संस्कार आचार्यहरूले प्रदान गर्नुभयो। अब त यो 5वटा थप्दा त अब यसको बन्ला जीवन भनेर त यस्ता संस्कारले सुसंस्कृत भएको, पञ्च संस्कारले सुसंस्कृत, षोडश संस्कारले सुसंस्कृत जो शुद्ध व्यक्तिहरूले जो अनुष्ठान गर्दछन्, अनुष्ठित कर्मयोग, जो उहाँहरूले अनुष्ठान गरेको जो कर्मयोग हो, यह अस्मिन्नेव जन्मनि यसै जन्ममै आशु भनेको तुरुन्त कर्माणि भगवत भक्ति विरोधिनी पापानी, जो अन्य भगवानको भक्तिदेखि भगवत अनुभवदेखि स्वस्वरूपदेखि रहित गर्ने टाढा पुर्याउने जति पनि कर्महरू छन् ती कर्मलाई विधुय भनेको पखाल्ने र नैष्कर्म भनेको कर्म बन्धन जो छ, बन्धक कर्म निवृत्ति हेतुभूतम, त्यो कर्मबाट मुक्त हुने, बन्धन भए बाँधेर राखेको जो कर्म छ, कर्मको डोरी छ, त्यो डोरीलाई खोल्नका लागि पखाल्नका लागि कस्तो कर्म गर्ने, कर्मयोगका बारेमा हामीहरूलाई बताउनुहोस् हजुरहरूले। र राजाले सोध्दै हुनुहुन्छ कस्तो कर्मयोग भन्दा पुरुषो एन संस्कृत, जो संस्कृत पुरुषहरू छन्, पञ्च संस्कारले सम्पन्न जो पुरुषहरू छन् अथवा षोडश संस्कारले सम्पन्न जो पुरुषहरू छन् अथवा जो शुद्ध पुरुषहरू छन्, संस्कृत पुरुष भनेको शुद्ध पुरुषहरू छन्, त तिनीहरूले कस्तो कर्म गरेर चाहिँ त्यो परम पदलाई प्राप्त गर्दछन्, त्यस्तो कर्मयोग बताउनुहोस् जुन कर्मले चाहिँ यो पापहरू सबै नष्ट हुन् र परम पदलाई हामीले प्राप्त गर्न सकौँ। पुरुषेन संस्कृत विधुयासु कर्मणि।
जुन कर्मयोगद्वारा संस्कृत संस्कार सम्पन्न भएर यसै जन्ममा जो पुरुषले छिटोभन्दा छिटो परम नैष्कर्म्य जो पदलाई प्राप्त गर्दछ त्यस्तो साधन बताउनुहोस्, त्यस्तो कर्म बताउनुहोस् भनेर यहाँ सोध्दै हुनुहुन्छ कर्मयोगका बारेमा। त कर्म त्यागको स्वरूप, कस्तो कर्म गर्ने कस्तो कर्म नगर्ने, यसका बारेमा हामीहरूले जान्नुपर्छ। यही हो कर्मयोग। अब कर्म संसारका लागि हो भने त बन्धनका लागि हुन्छ, कर्म परमात्मातिर जोडेर हामीहरूले गऱ्यौँ भने मनोभाव हाम्रा करणत्रयहरू परमात्मासँग जोडियो भने त्यो कर्मयोग हो। योग शब्दको अर्थ जोडिनु पनि हुन्छ संस्कृतमा, त्यसैलाई नै कर्मयोग भनेर भनिन्छ। कर्म भगवानलाई सम्झेर भगवानसँग जोडिएर जो कर्म हुन्छ त्यो कर्म योग हुन्छ। अब ध्यान योग कतिखेर हुन्छ भन्दा ध्यान परमात्मासँग जोडियो भने त्यो योग हो। यदि त्यो ध्यान विषयको छ भने त्यो ध्यान योग भएन। जति घन्टा जति वर्ष बसे पनि त्यसलाई ध्यान योगी भनिँदैन। त मिथ्याचारी उच्यते भनेर गीतामा बताए अनुसार त्यो मिथ्याचार हो। त भक्ति योग कतिखेर हुन्छ भन्दा भक्ति पनि भगवानका लागि हो भने गर्दैछौँ भने त्यो भक्ति योग हुन्छ। यदि त्यो भक्ति परिवारका लागि छ, आफ्नै शरीरप्रति छ, आफ्नै शरीरको प्रेमका लागि यो शरीरलाई सजाइएको छ, शरीर सम्बन्धीका लागि भावनाहरू बगेका छन् भने त्यो भक्ति योग कसरी हुन्छ? त्यो त संसारकै भक्ति हो जो लौकिक व्यक्तिहरूले गर्दछन्। त लौकिक व्यक्तिहरूले गर्ने ध्यान पनि त्यही हुन्छ। भगवानको लागि गर्छ भने ध्यान योग हुन्छ, भगवानका लागि कर्म गर्छ भने त कर्मयोग हुन्छ। यदि कर्म आफ्नो स्वार्थका लागि छ, लौकिक वस्तु प्राप्तिका लागि छ भने त्यो सामान्य कर्म असत कर्मका रूपमा मानिन्छ। त्यसलाई कर्मयोग भनेर हजुरहरूले मान्न सक्नुहुन्न। त त्यो कर्म योगका बारेमा हजुरले हामीहरूलाई बताउनुहोस्, हामीलाई बताउनुहोस्, मलाई बताउनुहोस् भनेर प्रश्न गर्नुभयो, पहिलो प्रश्न। र अर्को प्रश्न गर्नुहुन्छ, एवं प्रश्न ऋषिन् पूर्वम अपृच्छम पितुरन्तिके नाब्रुवन् ब्रह्मणपुत्रास्तत्र कारण मुच्यताम भनेर, कारणम उच्यताम भनेर यहाँ सोध्दै हुनुहुन्छ। राजाले भन्दै हुनुहुन्छ, एवं प्रश्न ऋषिन् पूर्वम, मैले यही प्रश्न आफ्ना जो पिता हुनुहुन्छ इक्ष्वाकु, मैले यही प्रश्न इक्ष्वाकुकै सन्निधिमा ब्रह्माजीका पुत्र जो सनकादि चार सनत, सनन्दन, सनातन, सनत कुमार भन्ने जो चार कुमारहरू हुनुहुन्छ ब्रह्माजीका ज्येष्ठ पुत्र, उहाँहरूलाई मैले सोधेको थिएँ। ब्रह्माजीकै पुत्रहरूलाई, साक्षात् ब्रह्मपुत्रलाई त इक्ष्वाकुका सन्निधिमा, पिताका सन्निधिमा, त उहाँहरूले मेरो यो प्रश्नको कुनै उत्तर पनि दिनु भएन, चुपचाप बस्नुभयो। के उहाँहरूलाई यो ज्ञान थिएन? साक्षात् ब्रह्माजीका जो पुत्रहरू हुनुहुन्छ उहाँहरू त सर्वज्ञ हुनुहुन्छ, ब्रह्मज्ञानी हुनुहुन्थ्यो, र पनि मैले जो प्रश्न गरेँ यो प्रश्नको उत्तर उहाँहरूले किन दिनु भएन? मैले पहिले नै यो प्रश्न राखेको थिएँ कर्मयोगका बारेमा। त्यो कर्मयोग भनेको के हो भनेर सोद्धा कस्तो कर्म गर्दा मुक्ति मिल्दछ भनेर मैले ब्रह्माजीका पुत्रलाई आफ्ना पिताका काखमा बसेर मैले सोधेको थिएँ, तर उहाँहरूले यसको उत्तर दिनु भएन। त उहाँहरूले उत्तर नदिनुको कारण के हो? मैले प्रश्न गर्न नजानेको हो कि उहाँहरूले उत्तरै दिन नजानेको हो कि उहाँहरूलाई यो कुराको ज्ञानै थिएन भन्ने उहाँको मनमा रहेछ। यो प्रश्न पनि अल्झिरहेको थियो, किनभने पहिलेको घटना व्यक्तिले बिर्सेको हुँदैन। आज नव योगेश्वरहरूलाई सोद्धाखेरि आविर्होत्र नाम गरेका योगेश्वरले उत्तर दिनुहुन्छ। आवि भनेको प्रकटे साक्षात् अपरोक्ष होत्रम हवनम यस्य आविर्होत्र। आवि भनेको जो प्रकट, होत्र भनेको जो होम हवन गरिसकेको छ जसले, जो यो संसारको जो प्रपञ्च छ, यो प्रपञ्चको जो आसक्तिपना छ, त्यो आसक्तिपनालाई परमात्मामा जसले हवन गरेको छ, त्यो संसारप्रतिको जो मोहपना हो, यो संसारको जो विचित्र जो प्रकट जगतप्रतिको जो मोह हो, त्यो मोह चाहिँ सबै जसले परमात्मामै हवन गरिदिएको छ, उसलाई संसारमा कुनै पनि मोह छैन। त त्यस्ता हवन गरेका, हैन, संसारको मोहलाई परमात्मामा हवन गरेका आविर्होत्र नाम गरेका अथवा परमात्मामै समर्पित भनौँ, त्यस्तो परमात्मासँग एक भएर बसेका त्यस्ता आविर्होत्र नाम गरेका कविले उत्तर दिँदै हुनुहुन्छ। त सबैभन्दा पहिलो उत्तर के दिनुभयो भन्दा यो साधनका बारेमा बताउनु भएन, कर्मयोगका बारेमा बताउनु भएन। दोस्रो प्रश्नको उहाँले पहिले उत्तर दिनुहुन्छ। र पहिलो प्रश्न साधनका सम्बन्धमा गर्नुभएको छ र दोस्रो प्रश्न भनेको महात्माहरूका सम्बन्धमा गर्नुभएको छ। उहाँको महात्माप्रति मनमा अलिकति कलुषित रहेछ, उहाँहरूले किन उत्तर दिनु भएन, मैले सोधेको प्रश्न उत्तर उहाँहरूलाई नआएर पो जान नदिनु भएको हो कि भन्ने अलिकति महात्माप्रति उहाँको मनमा त्यो रहेको रहेछ। त्यसो हुनाले जबसम्म महात्माहरूप्रति, ज्ञानीहरूप्रति, महाभागवतहरूप्रति अश्रद्धा हुन्छ हैन, जबसम्म महाभागवत महाज्ञानीहरूसँग ज्ञानीहरूप्रति हृदयमा श्रद्धा हुँदैन तबसम्म साधन सफल हुँदैन। त यहाँ जुन साधनको वर्णन गर्न आँट्दै हुनुहुन्छ, पहिले नै उहाँको मनलाई शुद्ध गर्दै हुनुहुन्छ। जो महात्माहरूप्रतिको जो उहाँको दोष भावना भनौँ अथवा अश्रद्धा भनौँ अथवा शङ्का भनौँ, किन उत्तर दिनु भएन भन्ने मनमा शङ्का लागिरहेको छ भने साधन गरेर काम केही छैन। मनमा शङ्का छ भने त्यो साधन सफल हुँदैन। शङ्का भनेको के हो भन्दा संशान्तिम क्रेन्तदेति शङ्का। त्यो शान्ति मनमा भएको जो शान्ति हो, हृदयको शान्तिलाई काट्नेवाला जो कैँची हुन्छ नि, कैँची, त्यसलाई भनिन्छ शङ्का। हजुरहरूले विचार गर्नुभएको होला, मनमा शङ्का उब्जियो भने के हानि हुन्छ भनेर सबै थोक बिर्सिन्छ होइन। ला के बोला, कसो बोला, के गरौला, के भन्ने होला भन्ने ती शङ्काहरू आउन थालिसकेपछि शङ्कामाथि शङ्का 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 गरेको गरे गरेको गरे त्यो व्यक्तिलाई देख्दा पनि कहीँ भेट हुने होला कि, भेट भयो भने के भन्ने भनेर त्यो हृदयको जो आनन्द हो अथवा स्वरूपको जो बोध हो, स्वरूपको चिन्तन हो, परस्वरूपको जो चिन्तन हो, त्यो सबै छोड्दछ होइन। हृदयको त्यो शान्ति नै नष्ट गर्दछ। त्यस हुनाले शङ्का गर्नु हुँदैन। संशयात्मा विनश्यति भनेर बताएको छ शास्त्रमा। शङ्कालु व्यक्ति कहिले पनि कल्याण हुँदैन। त्यस हुनाले शङ्का हुनु ठिक होइन। शङ्काले के गर्छ भन्दा हाम्रो हृदयको शान्तिलाई काट्दछ। शान्तिलाई संशान्तिम क्रेन्दन्ति, शङ्का नाश गर्ने हुनाले, काट्ने हुनाले, अलग गर्ने हुनाले नै त्यसलाई शङ्का भनेर नामकरण गरेको। निरुक्तमा यसरी शङ्काको शब्दार्थ गर्नुभएको छ। त यी राजाका मनमा यी सन्त महात्माहरूप्रति, महाभागवतप्रति, यता जो सनकादि मुनिहरूप्रति शङ्का नवयोगेश्वरले थाहा पाउनुभयो र पहिले त्यो शङ्काकै निवारण गर्नुहुन्छ। यो उपचार शैली पनि हो। यदि एकैचोटि साधन बताउन थाल्नुभएको भए उहाँहरूको हृदयमा जो सन्तप्रतिको अश्रद्धाले, शङ्काले गर्दा त्यो साधनमा रुचि हुँदैन थियो। त्यही भएर हामीहरूले कुनै साधनलाई अपनाउँदाखेरि जो जीवनमा दोषहरू छन्, जो कमी कमजोरी छन्, त्यसलाई त्याग पनि गर्नु पर्दछ। जसरी दबाई खुवाउनुभन्दा पहिले, डाक्टरले दबाई चलाउनुभन्दा पहिले यो कुरा नखानु, यो यसरी रहनु, यति दिन यसरी रहनु भनेर, यो चिजहरू बार्नु भनेर रोग निवारणका लागि, उसलाई स्वस्थ बनाउनका लागि दबाईका साथसाथै यो कुरा निषेध छ, यो कुरा नखानु है भनेर डाक्टरले मना गरेर दबाई चलाए जस्तै जो यहाँ बताउँदै हुनुहुन्छ। अब साधन बताउँदाखेरि जो सन्त महाभागवतप्रति हुने दृष्टिकोणलाई बताउँदै हुनुहुन्छ, शङ्का राख्नु हुँदैन। त किन प्रश्नको उत्तर दिनु भएन भन्ने क्रममा तत्र कारण मुच्यताम, ब्रह्माजीका छोराले किन उत्तर दिनु भएन यसको रहस्य बताउनका लागि यहाँ सुरु गर्नुहुन्छ। किन भन्दा जो कर्मका बारेमा जो प्रश्न, यो धेरै कठिन प्रश्न हो। यो कठिन प्रश्न भएको हुनाले एक त त्यतिखेर यी राजा बालक थिए, बच्चा थिए, प्रश्न गरिहाले, पिताका काखमा बसेर प्रश्न गरे र यिनले जान्ने इच्छाले गएर गुरुको सेवा गरेर, गुरु उपसत्ति गरेर, हातमा समिधा लिएर गुरुको सेवा गरेर त्यो योग्यता यिनमा थिएन। यिनले एकाएक आफ्ना बाबाका काखमा, आफ्ना पिताका काखमा बसेर प्याट्ट प्रश्न गरे। त्यही भएर उनको अवस्था हेर्नुभयो ऋषिहरूले, यी बालक छन्, अब यिनलाई कर्मयोगका बारेमा बताउँदा यिनले बुझ्न सक्दैनन्, त्यो क्षमता छैन भन्ने हिसाबले बालक सम्झेर पनि नदिएको हुनसक्छ।
र पिताका अगाडि सोधेको हुनाले र घरमा आएका बेलामा सोधेको हुनाले जति बुद्धिको अपेक्षा छ यो रहस्यलाई जान्नका लागि त्यति बुद्धि नभएको कारणले पनि यहाँ ऋषिहरू मौन हुनुभएको हुन सक्छ। त्यही भएर यी सनकादिहरूले उत्तर नदिएको हुन सक्छ भनेर कर्मका बारेमा यहाँ रहस्य बताउनुहुन्छ। कर्म अकर्म विकर्मेति वेदवादो न लौकिकः वेदस्य चेश्वरात्मत्वा तत्र मुह्यन्ति सूरयः भनेर यसको रहस्य बताउँदै हुनुहुन्छ। किन बताउनु भएन भन्दा त्यतिखेर तिमीमा क्षमता थिएन। किन भन्दा यो सामान्य कुरा, यो सामान्य प्रश्न थिएन। यसलाई जान्नका लागि धेरै चिन्तन, धेरै ज्ञानको, धेरै बुद्धिको आवश्यकता छ भनेर यहाँ बताउनुहुन्छ। कर्म, अकर्म, विकर्म। धर्म एउटा हुन्छ, धर्म गर्नु भनेको के हो, धर्म के हो, पहिले एउटा धर्म के हो, अधर्म के हो र धर्म नगर्नु भनेको के हो। कर्म, अकर्म, विकर्म। धर्म, अधर्म र विकर्म भनेको विहित कर्मलाई नगर्नु। एउटा भनेको कर्म, अर्को भनेको अकर्म, निषिद्ध कर्म, र अर्को भनेको विकर्म भनेको विहित कर्मलाई नगर्नु। यो हजुरले बुझ्नु, धर्म, अधर्म र धर्म नगर्नु। एउटा हुन्छ धर्म गर्नेवाला, अर्को हुन्छ अधर्म गर्नेवाला, र अर्को हुन्छ धर्मै नगर्नेवाला। हेर्नु है, अब यसलाई अर्को दृष्टान्तबाट यो तीन विभागहरू हुन्छ, सबैमा कर्मको विभाग तीनवटा भनेर बताएको छ। जस्तो सन्ध्यावन्दन गर्नु यो आफ्नो धर्म हो, द्विज जातिको यो धर्म हो, सन्ध्यावन्दन गर्नु पर्दछ। अग्निहोत्र गर्नु यो पनि धर्म हो। अब यो जुवा खेल्नु, तास खेल्नु, मदिरा पिउनु यो अधर्म हो, यो निषिद्ध हो, यो गर्नु हुँदैन भनेको छ। वेदले यो गर्नु भनेको छ, वेदले गर्नु भनेको त्यो धर्म हो, वेदले नगर्नु भनेको यो अधर्म हो। त जसरी सन्ध्यावन्दन गर्नु धर्म, अग्निहोत्र गर्नु धर्म, भगवानको सेवा आराधना गर्नु धर्म, त्यस्तै गरी जुवा खेल्नु, मदिरा पान गर्नु, व्यभिचार गर्नु, गर्दै हिँड्नु यी अधर्म हुन्। र अर्को भनेको विधर्म भनेको चाहिँ के मान्नुहुन्छ भन्दा समयमा विकर्म भनेर जो बताएको छ, समयमा सन्ध्यावन्दन नगर्नु। सन्ध्यावन्दन गर्ने समय आयो, त्यो समयभरि सुतेर त्यो दिन बिताउनु, त्यो गर्दै नगर्नु। जो पितृपक्ष आयो, पितृपक्षमा श्राद्ध आदि नगर्नु, देवकार्य पितृकार्यहरू बिल्कुलै नगर्नु, हैन, यिनलाई भनिन्छ। यो अधर्म त होइन, हेर्नु है, यो अधर्म त होइन, यो नगर्दाखेरि अधर्म होइन, तर जो समयले दिएको जो विहित धर्म हो त्यो अनुष्ठान गरेन, यो त्याग गर्दा अधर्म गरेको होइन। अधर्म भनेको चाहिँ हजुरले बुझ्नुपर्दछ, जो वेदले नगर भनेको छ त्यो गर्नु अधर्म हो, र जो गर भनेको छ त्यो धर्म हो। र विकर्म भनेको चाहिँ के हो भन्नुहुन्छ भने जो समयले हामीहरूलाई प्रदान गरेको छ, जुन समयमा जुन कर्म गर्नु भनेर वेदको आदेश छ त्यो समयमा नगर्नु, प्रमादवश छोड्नु, त्यो पनि विधर्म भयो, विकर्म मानिन्छ त्यसलाई। हजुरहरूले यो बुझ्नुभयो होला। समय समयमा सन्ध्यावन्दन आदि नगर्नु, पितृकार्यहरू नगर्नु, जो समयले दिएका ती कर्महरूलाई परित्याग गर्नु, अल्छी गर्नु, मैले भ्याइनँ भन्नु, छोड्नु, यो प्रमादवश भएको विकर्म हो। कर्म परित्याग भनिन्छ, त्यो पनि एक प्रकारको दोष हो। जो प्राप्त धर्म छ त्यसलाई नगर्नु नै यो कर्म परित्याग भयो। त यो तिनटाका बारेमा हामीहरूले आफ्नो मनोभावले जान्न सकिँदैन, के गर्ने के नगर्ने, नगर्दाखेरि के हुन्छ, यसको रहस्य हाम्रो मनोभावले, हाम्रो चिन्तनले, हाम्रो बुद्धिले यसलाई निर्णय गर्न सक्दैन। हाम्रो अक्कल भन्छन् नि, अक्कल, हाम्रो अक्कलले यहाँ काम गर्न सक्दैन। त्यसका लागि यसमा प्रमाण भनेको केवल वेदै हुन्छ। वेदवादो न लौकिकः।
लोक अनुसार हामीहरूले लोकमा जसरी कर्म गर्छौँ, यो कर्म गर्दा यो हुन्छ भनेर, त यी कर्मका बारेमा हाम्रो बुद्धिले भ्याउँदैन। यसका लागि केवल वेदै प्रमाण हो। जब वेदले बताए अनुसार हामी कर्महरू गर्दछौँ अनि मात्र त्यो फलहरू पनि मिल्दछ। त हेर्नु, हामीहरूले संसारमा जो कर्महरू गर्दछौँ, जब हामीहरूले भावनापूर्वक शुद्ध भावनाले कर्म गर्यौँ भने त्यो राम्रो कर्म हुन्छ भन्ने यो लौकिक एउटा दृष्टिकोण हुन्छ। शुद्ध भावनाले कर्म गर्दाखेरि त्यो कर्म राम्रो हुन्छ, त्यो कर्म सफल हुन्छ भन्ने धारणा हो। तर वेदको धारणा त्यो होइन। वेदको धारणा भनेको चाहिँ शुद्ध कर्म गरेपछि अनि शुद्ध भावनाको उत्पत्ति हुन्छ। यो अन्तर छ। हामीहरूले यसमा चाहिँ अलिकति विचार पुर्याउनु पर्छ, किनभने हाम्रो जो भाव हो, शुद्ध भावनाले गरेको कर्म शुद्ध हुन्छ भन्ने हाम्रा यी विषयहरू पाँचवटा इन्द्रियहरूले जो शब्द स्पर्श रूप रस गन्धलाई जानिरहेका छन्, त त्यसलाई बोध गरेको हुनाले जसरी अब कसैले हामीहरूलाई एक थप्पड हान्यो, एक थप्पड हान्दाखेरि दुख्छ हामीहरूलाई दुःख त भावना भयो नि त। अब हामीहरूले थाहा पायौँ, अब हामीहरूले अर्कालाई एक थप्पड लायौँ भने त हामीहरूले अनुभव गरिसकेका छौँ, पिट्दाखेरि दुख्छ, यो हामीहरूलाई अनुभव हो। र उसलाई हामीहरूले त्यो अनुभव भई भई, त्यो बोध भई भई हामी पनि त्यो बरबस हामी कार्यहरू गर्दछौँ। त हाम्रा ती भावनाहरू जो छन् पहिले हामीहरूलाई थाहा हुन्छ, यो कर्म गर्दा त्यो विषय पुरुषलाई यो कर्म गर्दा यो भावना हुन्छ, यो यस्तो फल मिल्छ भन्ने थाहा हुन्छ नि त, हैन। जो शब्द स्पर्श रूप रस गन्ध पाँचवटा इन्द्रियले जो विषय भोग गरिरहेको छ त्यो विषयबाट मिल्ने फलहरू त व्यक्तिले अनुभव गरेको हुन्छ र त्यही व्यवहार अर्कोप्रति पनि उसले दोहोऱ्याउँदछ, हैन। कसैलाई सम्मान गर्ने, कसैलाई कष्ट दिने, कसैलाई पिट्ने, कसैलाई धम्क्याउने, कसैलाई गाली गर्ने, कसैले गाली गर्दा हाम्रो भावनामा ठेस लाग्दछ, हाम्रो अन्तरात्मा दुख्छ भने हामीहरूले पनि त अर्कालाई गाली गर्दा उसलाई पनि त त्यही पीडा होला भन्ने त त्यो हामीहरूले बुझेका हुन्छौँ नि। बुझी बुझी पनि हामी ती कर्महरू गर्दछौँ, बरबस हामी ती कर्म गर्दछौँ। त संसारमा हामीहरूले यही भोग्दै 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 आएको हुनाले राम्रो भावनाले कर्म गरेपछि राम्रो फल मिल्छ भन्ने हाम्रो यो लोकोक्ति पनि बनेको हुनसक्छ, अथवा हामीमा यो सेन्स आएको हुनसक्छ। पहिले भाव शुद्ध हुनुपर्छ अनि कर्म पनि ठिक हुन्छ। यो व्यक्ति एकदम राम्रो छ, यो एक व्यक्ति एकदम ठिक छ, यसले काम ठिकसँग गर्छ भन्ने लोकमा हजुरहरूले देख्नुभएको होला। यो व्यक्ति सरल छ, यो व्यक्ति सज्जन छ, त यसले काम बिगार्दैन भनेर कहीँ कहीँ लगेर त्यहाँ राखेका पनि हुन्छ नि, त्यो पद पनि मिल्छ। हेर्नु लोकमा चाहिँ हजुरहरूले यो कुरामा क्लियर हुनुपर्छ कि लोकमा चाहिँ भावना ठिक छ भने यसले काम ठिक गर्छ भन्ने यो धारणा छ, तर वेदमा यो धारणा हुँदैन। हाम्रो वैदिक साहित्यमा के छ भन्दा को व्यक्ति कस्तो हो, कुन कर्म ठिक हो भनेर त्यो जान्नका लागि, कर्मको रहस्य जान्नका लागि यो व्यक्ति ठिक छ भन्दैमा त्यसले काम ठिक गर्ने होइन। वेदको धारणा ठ्याक्क उल्टो छ। वेदको धारणा भनेको के हो भन्दा राम्रो कर्म गरेपछि राम्रो भावना उत्पन्न हुन्छ। यो रहस्य हो वेदको। कर्मयोगको रहस्य के हो भन्दा भावना शुद्ध गरेर कर्म हुने होइन, कर्म गरेपछि भाव शुद्धि हुन्छ, हाम्रो अन्तःकरण शुद्ध हुन्छ। त अन्तःकरण शुद्ध भएर काम गर्छु भनेर रहनुभयो भने त्यो कहिले पनि अन्तःकरण ठिक हुँदैन। त वैदिक प्रक्रिया नै बिल्कुल अलग छ। हाम्रो लौकिक अनुभव अलग छ, किनभने यी सबै इन्द्रिय गम्य हुन्, किनभने यी सबै शब्द स्पर्श रूप रस गन्ध यो अनुभव भइरहेका छन्। तर जो वेदले जो बताएको त्यो फल हो त्यो त इन्द्रियले प्राप्त गर्न सकिँदैन। स्वर्ग छ, जो नर्कहरू छ, जो वैकुण्ठ छ, हैन, जो देवताहरूको लोक छ, जो परलोकको जो चर्चा गर्दछ त्यो त इन्द्रिय गम्य छैन। हामीहरूले शब्द स्पर्श रूप रस गन्ध जसरी अनुभव पनि गर्न सकिँदैन। त्यस हुनाले हाम्रो यो लौकिक कर्मको जस्तो भावना यहाँ प्रमाण हुँदैन। हामीहरूले आफ्नो मनोभावले यो बताउन पनि मिल्दैन। त्यो वेदमा छ कि छैन? गुरुले पनि आफ्नो भावना अनुसार आफूलाई यो चाहिँ ठिक लाग्यो भनेर बताउन पाइँदैन। हेर्नु, वेदले बताएको छ कि छैन, यहाँ यही कुरा बताउँदै हुनुहुन्छ। यो त वेदवाद हो, वेदवाद हो न लौकिक। यो कर्मका बारेमा त केवल केवल वेदले मात्र जानेका हुन्छन्। त्यही भएर जुन जसरी वेदादि शास्त्रमा लेखेको छ यो यसरी गर्नु भनेर, त वेदको आज्ञा अनुसार वेदको विधिपूर्वक हामीहरूले कर्म गर्यौँ भने हृदयमा त्यो कर्मले एउटा भावना उत्पन्न गर्छ। त विधि भावलाई उत्पन्न गर्नका लागि विधि हुन्छ, न कि भाव विधिलाई उत्पन्न गर्नका लागि। हृदयमा भाव भएपछि विधि हुन्छ भन्ने होइन, विधिले भावलाई उत्पन्न गर्दछ। विधि अनुसार हामीले कर्म गर्यौँ भने शास्त्रीय विधि अनुसार कर्म गर्दाखेरि शास्त्रीय भावनाहरू उत्पन्न हुन्छन्। शास्त्रीय भक्ति हृदयमा शास्त्र भाव पनि कुन चाहिँ भाव ठिक हो भनेर त पनि त जान्नु पर्यो। भावनामा त व्यक्ति बग्छ, भावना आउनु जेनेरेट हुन त त्यो स्वाभाविक हो, तर कुन चाहिँ भावना ठिक हो, कुन चाहिँ भावनाले कल्याण गर्छ भनेर जान्नका लागि जब हामी शास्त्रका विधि अनुसार हामी कर्म गर्दछौँ, त्यो शास्त्रका विधि अनुसार कर्म गर्दा शास्त्रीय भाव उत्पन्न हुन्छ र त्यसैले नै कल्याण गर्छ। अब लोकमा र वेदमा यति फरक हुन्छ, हजुरहरूले बुझ्नुभयो होला। लौकिक कर्मका लागि लोकै प्रमाण हुन्छ, इन्द्रियहरू प्रमाण हुन्छन्, तर जो अतीन्द्रिय, जो इन्द्रियदेखि परका वस्तुहरूको जो वर्णन शास्त्रमा गर्छ त त्यहाँ शास्त्र प्रमाण हुन्छ, न कि हाम्रो इन्द्रिय प्रमाण पनि हुँदैन र हाम्रो भावना प्रमाण पनि हुँदैन। यहाँ केवल केवल शास्त्र प्रमाण हो, यो हामीहरूले भुल्नु हुँदैन। त शास्त्रगम्य जो साधन हो त्यस अनुसार नै हाम्रो जीवन हुनुपर्दछ। हाम्रो स्वतन्त्र खालको कर्म हुनु हुँदैन। वेदस्य चेश्वरात्मत्वात् तत्र मुह्यन्ति सूरयः भनेर यहाँ बताउँदै हुनुहुन्छ। त जो वेद भनेको कस्तो हो भन्दा जस्तो ईश्वर हुनुहुन्छ त्यस्तै वेद अरे। वेद र ईश्वरमा त्यति अन्तर छैन। पर वेद भनेको वेदो नारायण साक्षात भनेर श्रीमद् भागवतको षष्ठ स्कन्धमा पनि रहस्य बताउनु भएको छ। त्यसो हुनाले वेदस्य चेश्वरात्मत्वात्, वेद भनेकै ईश्वरको स्वरूप हो। ईश्वरलाई अनुभव गर्न, ईश्वरलाई जान्न जसरी कठिन छ त्यस्तै वेदलाई जान्न पनि कठिन भन्ने यो भावना व्यक्त गर्नका लागि वेद भनेको ईश्वरै हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। ईश्वरकै स्वरूप हो वेद। त यो हेर्नु, ईश्वर नाना रूपमा प्रतीत हुनुभएको छ। हर कण कणमा सारा मोहित पारेर जगतका रूपमा भगवान नै प्रकट हुनुभएको छ। यो सृष्टिमा हेर्नु, ईश्वरको स्वरूप कस्तो विचित्र विचित्र हामीहरूले देख्दछौँ। यो कार्य भगवानले यो जगतको सृष्टि कसरी गर्नुभएको छ, कुन कुन रूपमा भगवान रहनु भएको छ, हर रूप धारण गरेर विचित्र रूपले सारा जीवलाई हँसाएर रुवाएर मोहित पारेर आनन्दमा बस्नु भएको छ। त्यस्तै जो वेद हो, वेदमा पनि धेरै प्रकारका यो तत्त्वको वर्णन गरेको छ। तत्त्वको भन्दा पनि विषयहरूको वर्णन गरेको छ। अधिकारी भेद अनुसार सात्विक, राजसी, तामसी व्यक्तिहरू अनुसार वेदले पनि कसैलाई के प्राप्तिको, कसैलाई के प्राप्तिको, कसैलाई स्वर्ग प्राप्तिको, त्यस्ता फलहरूको, ठुल्ठुला फलहरूको वर्णन गरेको छ। यो कर्म गर्दा यो मिल्छ, त्यो कर्म गर्दा त्यो मिल्छ। जसरी नाना रूपमा ईश्वर प्रकट हुनुहुन्छ, त्यस्तै गरी वेदले पनि अनेक कर्मको फल, यो कर्म गर यो फल मिल्छ, यसो हुनेछ, त्यसो हुनेछ भनेर व्यक्तिलाई मोहित पारेको छ, अनेक सृष्टि गरेको छ। र त्यो देखेर ज्ञानीहरू पनि मोहित हुन्छन् अरे। यहाँ बताउँदै हुनुहुन्छ, ज्ञानीहरू पनि त्यसैमा डुब्दछन्। तत्र मुह्यन्ति सूरयः भनेका, सूरी भनेका ज्ञानी, हजुरलाई थाहा छ। तद्विष्णु हो परमं पदम सदा पश्यन्ति सूरय भने अनुसार नित्य निरन्तर भगवत चिन्तन गरेर बसेका, केवल भगवत प्राप्तिका लागि बसेका ती व्यक्तिहरू पनि, ती ज्ञानीहरू पनि मोहित पार्ने खालको त्यस्तो वेद ज्ञान छ। वेद ज्ञानका सम्बन्धमा व्यक्तिहरू मोहित हुन्छन्। त्यही भएर त ठुला ठुला आचार्यहरू मोहित भएन, शङ्कराचार्य नै मोहित हुनुभयो वेदमा। हजुरहरूले त्यो अनुभव गर्नुभएको छैन। यत्र त्रिसर्गो मृषा मृषा यो सत्य छ भन्दा भन्दै भन्दा भन्दै पनि वेदव्यासले यो जगत सत्य हो भन्दै हुनुहुन्छ स्वयं वेदव्यासले। अब शङ्कराचार्यले भन्नुभयो ब्रह्म सत्यम जगन मिथ्या भनेर, कहाँ भन्दा ए वेदमा लेखेको छ भनेर। त हेर्नु, परोक्षवाद वेदोयम बालानम अनुशासनम भनेर यहाँनिर बताउँदै हुनुहुन्छ अर्को श्लोकमा। त वेद यस्तो परोक्षवाद छ कि वेदले भनेको के हो कसैले जान्न सक्दैन। र ठुला ठुला ज्ञानीहरू पनि मोहित पार्नेवाला त्यस्तो वेद छन्। जस्तो भगवानको स्वरूप त्यस्तै वेदको स्वरूप। जसरी भगवानमा सारा संसारका जीवहरू मोहित हुन्छन्, त्यस्तै वेदको आज्ञामा पनि व्यक्तिहरू मोहित भएर वेदमा यसो लेखेको छ, वेदमा त्यसो लेखेको छ भनेर यी सबै भ्रष्ट हुन्छन्, मोहमा पर्दछन् र ईश्वरदेखि विमुख हुन्छन्। यही कुरा बताउँदै हुनुहुन्छ। परोक्षवादो वेदोयं बालानाम अनुशासनम कर्म मोक्षाय कर्माणि विधत्ते ह्यगदम यथाः। त यहाँ एउटा प्रश्न उठ्दछ, वेदमा यति धेरै कर्मको वर्णन किन गरेको होला भन्दा कर्म मोक्षाय कर्मणि, कर्मबाट मुक्त गर्नका लागि नै वेदमा यति धेरै कर्मकाण्डको विस्तार भएको हो। कर्मको विस्तार, कर्मको वर्णन किन भन्दा त्यो कर्मबाट मुक्त हुनका लागि नै हो कर्म। जस्तै हामी हिँड्दछौँ किन भन्दा कहीँ पुगेर बस्नका लागि हो नि त। हामी जो यात्रा हिँड्दैछौँ, हामी बजार गयौँ, बजारबाट आउँदैछौँ घर, किन आउँदैछौँ भन्दा घरमा गएर आराम गर्नका लागि। हामी हिँड्दैछौँ हिँड्दैछौँ, यात्रा गर्दैछौँ, कहाँ भन्दा गन्तव्यमा पुगेपछि हामी विश्राम गर्नका लागि। त जति पनि कर्म बताइयो त्यो कर्म किन बताएको भन्दा त्यो कर्मबाट मुक्तिका लागि नै बताएको। जसरी हामीहरूले हात घुमाइराख्ने हो भने कति बेर घुमाउन सकिन्छ, एकछिन पछाडि त्यो हात आफै यहाँ आएर बस्छ गलेर। त्यो हात किन घुमाएको भन्दा यो हातलाई स्थिर गर्नका लागि। यो चञ्चल हात छ, एकछिन हात चञ्चल छ भने घुमाएको घुमाइ घुमाएको घुमाइ गरेपछि बसेपछि जब गोडा चञ्चल छन् भने एकछिन हिँड्नु, 2 घन्टा हिँड्नु, थाक्दछन् गोडा, अनि आएर आफ्नो स्वरूपमा बस्दछन्, थचक्क भएर गलिएँ म त बसेँ भनेर बसिन्छ नि। त यी जति पनि कर्महरू हुन् त्यो कर्म के का लागि गराएको भन्दा त्यो कर्मबाट मुक्त गराउनका लागि हो। कर्मबाट मुक्तिका लागि नै यहाँ कर्मको वर्णन भनेको हो। त्यो परम शान्तिलाई प्राप्त गर्नका लागि कर्मबाटै कर्म शान्त हुन्छ र त्यो बोध गराउनका लागि नै वेदमा अनेक कर्महरूका बारेमा बताइएको छ। त यो कर्म गराउनका लागि होइन, त्यो कर्मबाट छुडाउनका लागि नै वेदले कर्म मोक्षाय कर्माणि यो विधान गरेको हो। त कसरी भन्दा ह्यागदम यथा विदते ह्यागदम यथा हैन, परोक्षवाद वेदयम बालनम अनुशासनम। वेद त परोक्षवाद छ, साना बालकहरूलाई अनुशासन गर्नका लागि, सिकाउनका लागि अगदम यथा, जसरी कर्ममा व्यक्तिहरूको अरुचि हुन्छ, हतपति कर्म गर्न चाहँदैन, के हुन्छ के मिल्छ किन गर्ने कसो गर्ने भन्ने यो व्यक्तिको स्वभाव हुन्छ। मन्दोपि न प्रवर्तते भनेर बताएको छ नि, एउटा मूर्ख व्यक्ति पनि बिना कारण कर्म गर्न चाहँदैन, उसलाई केही मिल्दैन भने, एउटा मूर्खले पनि काम गर्दैन भने यो चेतन यो जीव जो छ अलि बुद्धिमानी ठान्ने आफूलाई यो कसरी कर्म गर्छ त? त यो कर्ममा प्रेरित गर्नका लागि त्यही वेदले धेरै धेरै फलहरू बताउँदछन्। यो कर्म गर्दा यो मिल्छ, यो कर्म गर्दा यो मिल्छ, यस्तो तिमीले प्राप्त गर्नेछौ भनेर। जसरी बच्चा बिरामी भयो त्यो दबाई खान चाहँदैन, बच्चाले दबाई खान चाहँदैन, एकदम बिरामी छ, अब नमिठो कुरा खान खोज्छ, जो दोकानको उसका लागि जो मिठो छ तित्री खान खोज्छ, ज्वरो आएको छ तित्रीहरू बजारका खानेकुराहरू जङ्क फुडहरू खान खोज्छ, उसको प्रिय कुरा, अनि रुन्छ, मलाई त्यही चाहियो मलाई त्यही चाहियो अरू खान्न भनेर रुन्छ। त त्यो आमाले के गर्नुहुन्छ भन्दा त्यो बच्चालाई दबाई खुवाउनका लागि एउटा हातमा उसले मागेको सामान राख्नुहुन्छ अनि एउटा हातमा दबाई राख्नुहुन्छ र भन्नुहुन्छ, बाबु यो दबाई खाऊ, तिमीलाई म यो सामान दिन्छु, तिमीले मागेको तिमीलाई मिठो लागेको होइन भनेर एक हातमा राखेर आमाले त्यो दबाई, त्यो बच्चा लोभिएर त्यो दबाई स्वाट्ट पिउँछ। दबाई पिइसकेपछि आमाको काम बनिहाल्यो, हो त्यो बच्चाको रोग निको पार्नु छ। त त्यो लुकाएर आमाले ला बाबु हरायो भनेर आमाले जुन बच्चालाई दिन्छु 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 भनेर जुन आश देखाएर दबाई खुवाउनुहुन्छ, त्यसै गरी पनि वेदले यी कर्मको प्रतिपादन गरेका हुन्छन्। त्यो कर्मबाट मुक्त गर्नु हो, तर व्यक्ति कर्ममा प्रवृत्त भएन, ए सन्ध्यावन्दन गर, ए तप गर, ए जप गर, ए हाम्रो जीवनमा यी सद्गुणहरू आउन् भनेर परोक्षवाद वेदयम बालानाम अनुशासनम। त वेद परोक्षवाद भएको हुनाले वेदले यो कहिल्यै पनि चाहँदैनन् कि वेद पुरुषहरूले यी व्यक्तिहरू स्वर्गमा जाउन् कि ब्रह्मलोकमा जाउन्, कहीँ जाउन् भनेर वेदले भन्दैनन्। वेदले त ए तिमीहरू सबै ईश्वरका हौ, ए ईश्वरको भजन गर, तिमी भगवानका हौ, तिमी भगवानका सन्तान हौ, अंश हौ, जबसम्म तिमीले भगवानलाई प्राप्त गर्दैनौ तिम्रो चयन छैन भनेर वेदको तात्पर्य यसैमा छ। जीवात्मालाई स्वरूपको बोध गराउनुमा छ, परस्वरूपको बोध गराउनुमा नै सारा वेदको तात्पर्य हो।
तर यो जीवले नमानेपछि अर्को मानेपछि के गर्ने? जसरी बिराम रोग लागेको बच्चाले दबाई खाँदैन, जसले त्यो रोग निको हुन्छ त्यो दबाई खाँदैन, अन्य अन्य त्यो रोगलाई बढाउने दबाई खान चाहन्छ। त के गर्नुहुन्छ आमाले भन्दा त्यो बच्चाको त्यो खानेकुरालाई हातमा राखेर दबाई पिलाउनुहुन्छ, यो खाऊ तिम्रो रोग निको हुन्छ भनेर दबाई उसको प्यारो वस्तु हातमा राखेर दबाई खुवाएर त्यो लुकाइदिए झैँ गरेर। त वेदले पनि के गर्नुहुन्छ भन्दा हाम्रो जीवनमा यी सद्गुणहरू आउन् भनेर यी वर्णन गर्नु भएको छ। त यो हामीभित्र एउटा तितिक्षा आओस् हैन, बिहान उठेर ब्रह्म मुहुर्तमा नुहाउने आदत होस्, सन्ध्या बन्दन गर्ने आदत होस् हैन, त अलिकति तपस्या आओस्, अलिकति त्याग आओस्, अलिकति जीवनमा दान आओस् भनेर एउटा जीवनमा व्रतहरूको आगमन होस्, एउटा निष्ठा होस् भनेर यी सद्गुणहरू जीवनमा आउन् भनेर यो व्रत गर्नाले यो फल मिल्छ, यो दान गर्नाले यो फल मिल्छ, यो त्याग गर्नाले यो फल मिल्छ, तपस्या गर्दा यो हुन्छ त्यो हुन्छ भनेर यो फल, यो कर्म गर्दा स्वर्ग मिल्छ, विहित कर्मको वर्णन गर्दछन्। त यही हो वेदको आशय। त वेदको आशय वेद स्वयं नारायणको स्वरूप भएपछि यो जीवात्मालाई कहाँ देवतान्तरतिर कुदाउने, स्वर्गको फल देखाएर त्यतातिर लगेर फ्याँक्नुमा पनि छैन वेदको आशय। त वेदको आशय केवल केवल भगवत अनुभव गराउनुमा नै हो। तर यसको रुचि नभएको हुनाले यी सात्विक राजसी तामसी व्यक्तिहरू अलग अलग रुचिका हुन्छन्, अलग अलग स्वभाव हुन्छ, अलग अलग बुद्धिका हुन्छन्, अलग अलग चिन्तन धाराका हुन्छन्। त ती सबैलाई शिक्षित गर्नका लागि वेदले अधिकारी भेद अनुसार धेरै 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 कर्मको चर्चा गरेको छ। त यो वेदले त्यो कर्मको विस्तारमा वेदको आशय होइन, त्यो कर्मबाट मुक्त गरेर यो जीवात्मामा केही सद्गुणहरू आओस् र मतिर फर्कियोस्, यसैका लागि हो। माता पिता सहस्रेभ्यो वत्सला तर शास्त्र। त यसको मतलब यो होइन कि त्यसमा वेदले जो भनेको यहाँ त यो दृष्टान्त यगतम यथा अगतम यथा भनेर जसरी होइन दबाई औषधिहरू आमाले बच्चालाई खुवाउनुहुन्छ र औषधि खुवाइसकेपछि त्यो हातमा राखेको जो फल छ ला त्यो त हरायो, मुसाले खायो भनेर लुकाइदिनुहुन्छ। त वेदले भनेको पनि त्यस्तै हो, स्वर्गहरू पनि त्यो कल्पना मात्र हो, केवल आश मात्र हो, छ कि छैन भन्दा छ। त कहिलेकाहीँ आमाले लड्डु पनि खान दिनुहुन्छ होइन, बजारबाट कहिलेकाहीँ आमाले नै किनेर पनि ल्याइदिनुहुन्छ ती जङ्क फुडहरू, बिरामी नभएको अवस्थामा बाबुलाई खानाका लागि भनेर ल्याइदिनुहुन्छ। त्यो नभएको होइन, त्यो छ नै, त बच्चाले पाउँछ। त स्वर्ग नभएको होइन, स्वर्ग पनि छ, नर्क पनि छ। त पर एउटा आउँछ हेर्नु, मीमांसामा आएको छ, मीमांसा शास्त्रमा यो जो कर्म छ, यो स्वर्ग नर्कको जो व्यवस्था छ होइन, राम्रो कर्म गर्ने स्वर्ग जान्छ, नराम्रो कर्म गर्ने नर्क जान्छ भनेर बताइयो। त जसले त्यो केमा बताइयो भन्दा वेदमा, त्यसको प्रमाण के हो भन्दा वेद। अनि कसैले वेदै मानेन, एउटा नास्तिक मिलो, नास्तिक मिलो जसले शास्त्र मान्दैन, ईश्वर मान्दैन, धर्म मान्दैन, यहाँसम्म कि सबैभन्दा प्रमाण भनेको हाम्रो लागि त वेद हो। अब वेदलाई पनि मानेन त नास्तिक भनेर त बहिष्कार गर्दछौँ हामी। त यदि कोही व्यक्तिले त्यो वेदलाई नै प्रमाण मानेन भने त्यो व्यक्तिलाई शास्त्रले शासन कसरी गर्ने त? जसले शास्त्र नै मान्दैन भने अब त्यो लागि भगवान्ले छोडेर हिँड्नुहुन्छ, जो मर्यादादेखि रहित त्यो ईश्वरले त्यसलाई त्याग्दछन् भन्दा बिल्कुल त्याग्दैनन्। त्यहाँ पनि बडा राम्रो समाधान दिनुभएको छ जैमिनीले। आम्नायस्य क्रिया अर्थानम भन्ने यो प्रकरणबाट सुरु गरेर उहाँले के बताउनु भएको छ भन्दा जुन यो कर्म गर्दा यो फल मिल्छ, यो कर्म गर्दा यो फल मिल्छ, राम्रो कर्म गर्दा स्वर्ग मिल्छ, नराम्रो कर्म गर्दा नर्क मिल्छ भनेर जो बताउनु भएको छ। हेर्नु, माता पिताको जो सन्तानप्रतिको जो चिन्ता हो नि, त्यो चिन्ताभन्दा धेरै चिन्ता शास्त्रको हुन्छ अरे जीवात्माहरूप्रति। माता पिता सहस्रेभ्यो वत्सला तर शास्त्र वत्सला तर वेदाः भनेर बताइएको छ। हजारौँ माता पिताले गर्ने उपकार भन्दा पनि ठुलो उपकार शास्त्रले गरेको हुन्छ। त शास्त्रमा यति धेरै करुणा हुन्छ, यति धेरै दया हुन्छ, बरु लौकिक माता पिताले व्यक्तिलाई बिगार्न सक्छन्, सन्तानलाई। यदि नराम्रो काम गर्दा 2-4 लाख मिल्छ भने नराम्रो काम गर्न पनि प्रेरणा दिन सक्छन् लोभवश। तर शास्त्रमा त्यो गलत कामको प्रेरणा कहिले पनि शास्त्रले दिँदैनन्, कहीँ पनि छुट शास्त्रमा मिल्दैन।
त्यसैले हजारौँ माता पिताले गर्ने उपकार भन्दा पनि ठुलो उपकार एउटा ग्रन्थले, एउटा शास्त्रले जीवात्मालाई गरेको हुन्छ। त जसरी माता पिताको चाहना यही हुन्छ कि मेरा सन्तान महान बनुन्, मभन्दा ठुला बनुन्, यिनीहरूले राम्रो पढुन्, राम्रो स्थानलाई प्राप्त गरून् भन्ने चाहना हुन्छ हर माता पिताको। त त्यो चाहना पुरा गर्नका लागि, उसले ठुलो बनाउनका लागि, योग्य बनाउनका लागि माता पिताले दुई प्रकारको भाषा प्रयोग गर्नुहुन्छ। एउटा प्रेमको भाषा हुन्छ, अर्को हुन्छ भयको भाषा। एउटा फकाउनुहुन्छ, तैँले यति नम्बर ल्याएर पास गरिस् भने तँलाई म यो किनिदिन्छु, यो गरिदिन्छु, साइकल किनिदिन्छु, मोबाइल किनिदिन्छु, ल्यापटप किनिदिन्छु, यति नम्बर ल्याएर पास गर्यो भने भनेर फकाउनुहुन्छ। अनि फकाउँदा मानो राम्ररी पढो भने त्यो किनेर दिनु पनि हुन्छ। यदि फकाउँदाखेरि जो बालक, जो सन्तान फकिँदैन भने उसलाई डर पनि देखाउनुहुन्छ। अब तैँले यसरी नपढ्ने हो भने, यसरी गाउँ डुल्ने हो भने तेरो खुट्टा भाँचिदिन्छु, तेरो हात भाँचिदिन्छु, तेरो यो खेल्ने हात, यो डुल्ने खुट्टा म भाँचिदिन्छु भनेर मातापिताले अलिकति कडा गरेर लौरो पनि हातमा लिनुहुन्छ। जसरी मातापिताको सन्तानप्रति दुई प्रकारको भावना हुन्छ, एउटा फकाएर हुन्छ कि एउटा डर देखाएर हुन्छ। येन केन प्रकारेण त्यो सन्तानलाई महान बनाउने, त्यो सन्तान नबिग्रियोस्। मातापिताको धारणा के हो भन्दा त्यो सन्तान नबिग्रियोस्, यो बिग्रिनु भएन, यो राम्रो होस्, यो अझ यसको उन्नति प्रगति हुँदै जाओस्, यो जीवनमा सफल होस् भन्ने यो मातापिताको चाहना हुन्छ। त्यस्तै शास्त्रको पनि हामी जो मानव जाति छौँ, मानव जाति कहिले पनि नबिग्रिउन्, मानव जातिले राम्रो राम्रो काम गरून्, यो जीवनलाई सफल बनाउन् भन्ने वेदको यो आशय भएको हुनाले वेदले पनि दुई प्रकारको भाषा प्रयोग गर्दछन्। शास्त्रले पनि जसरी मातापिताले भाषा प्रयोग गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यसै गरी शास्त्रका पनि दुई प्रकारका भाषा हुन्छन्। एउटा हुन्छ प्रेमको भाषा, फकाउने, है यो कर्म गर तिमीलाई नन्द नन्द वन मिल्छ, स्वर्ग मिल्छ, अप्सराका साथमा रहनेछौ, कल्पवृक्षका फेदमा घुम्नेछौ भनेर त्यो स्वर्गको सुखको वर्णन गर्दछन् र फकाउँदछन्। यो कर्म गर्यौ भने तिमीलाई यो लोक मिल्छ, यो कर्म गर त्यो लोक मिल्छ भनेर विभिन्न लोकमा भएको ऐश्वर्यको वर्णन गर्दै गर्दै अनि कर्ममा प्रवृत्त गर्छन्। त्यहाँ जाने के गर्ने भन्दा यो कर्म गर भनेर वेदले बताउँदछन्। त यो प्रेमको भाषा भयो। र अर्को भयको भाषा, अब कोही लोभिएर गरिहाल्यो भने त ठिकै छ, उसको जीवनमा यी सद्गुणहरू आउन थाल्छन्, बिहानै उठ्छ, ब्रह्म मुहुर्तमा उठ्छ, स्नान गर्छ, है स्नान गर्छ, जप ध्यान गर्छ अनि सत्कर्ममा अगाडि बढ्दछ। अलिकति त्याग पनि गर्छ, तपस्या पनि आउँछ उसको जीवनमा, त्याग आउँछ, दान आउँछ, व्रतहरू आउँछ। यस्ता यस्ता राम्रा राम्रा आदतहरू उसका जीवनमा आउन थाल्छन्। त वेदको आशय भनेको एउटा फकाएर राम्रो कर्ममा प्रेरित गर्नेछ भने अर्को डर देखाएर। वेदले के भन्छन् भन्दा यही शास्त्रहरूमा आउँछ, अब फकाउँदा पनि कोही फकिएन, स्वर्गको लोभ देखाउँदा पनि कोही लोभिएन भने उसलाई नर्कको भय पनि देखाउँदछन्। जसरी मातापिताले फकाउँदा त बच्चा मानेन भने, सम्झाउँदा मानेन भने हातमा लौरो बोकेर अब त हिँडिस् भने, बाहिर डुलिस् भने, नराम्रा व्यक्तिको सङ्गत गरिस् भने, कुलतमा फसिस् भने तेरो खुट्टा भाँचिदिन्छु, तेरो हात भाँचिदिन्छु भनेर लौरो उज्याउनुहुन्छ। त्यसै गरी वेदले पनि अब तैँले नराम्रो काम गरिस् भने तँलाई नर्कमा लगेर यसरी यसरी यमराजका दूतहरूले लगेर तँलाई चोबल्ने छन् भनेर एउटा भयानक भाषा प्रयोग गर्नुहुन्छ। त्यो डरको भाषा हो। 21 21 नरक, 28 28 नरकमा लगेर तातो तेलमा तँलाई यसरी उमालेर तँलाई डन्डै डन्डाले हानेर तँलाई ठिक गर्छन्। अब तैँले गलत काम गरिस् भने, यस्तो यस्तो काम गरिस् भने तँलाई यस्ता यस्ता नरकमा लगेर, यस्तो यस्तो काम गर्दा यस्तो यस्तो स्वर्ग, यस्तो यस्तो वैभव, यस्तो यस्तो लोक मिल्छ र यस्तो यस्तो तैँले गलत काम गरिस् भने तँलाई यस्ता यस्ता खालका नर्कमा लगेर तँलाई चोबल्छन्, यमराजले दण्डित गर्छन् भनेर डर पनि देखाउनुहुन्छ। यो दुई प्रकारको भाषा हुन्छ, एउटा प्रेमको भाषा हुन्छ, अर्को भयको भाषा हुन्छ। वेदमा पनि जसरी मातापिताले व्यवहारमा सन्तानलाई उन्नत बनाउन भाषाको प्रयोग गर्नुहुन्छ, सम्झाउनुहुन्छ, डर पनि देखाउनुहुन्छ, त्यस्तै गरेर वेदले पनि सम्झाउँछन्, लोभ्याउँछन् र डर पनि देखाउँदछन्, फकाउँदा पनि छन्, डर पनि देखाउँदछन्। त यसको मतलब यो होइन कि स्वर्ग नर्क केवल कल्पनाका जगतमा मात्र छन् भन्दा होइन, सत्य हुन्, मिल्दछ, स्वर्ग पनि मिल्दछ। जो स्वर्ग जानका लागि जो विहित कर्महरू छन् ती कर्म गर भने र जो निषिद्ध कर्महरू छन् ती कर्म गर भने नर्क पनि मिल्दछ। त जुन यो मीमांसामा बताए अनुसार त उहाँले के भन्नुभएको छ भन्दा जुन स्वर्ग जुन नर्कका लागि जो कर्मको व्यवस्था मैले बताएँ त यो जो स्वर्ग नर्क छ, यो स्वर्ग नर्कको खोजी गर्नका लागि होइन। जुन यो यो कर्म गर्दा स्वर्ग गइन्छ भनेर जो बताइएको छ र यो यो कर्म गर्दा नर्क गइन्छ भनेर जो बताइएको छ, त यो स्वर्ग नर्क खोजी गर्नका लागि होइन है। कहाँ छ स्वर्ग, कहाँ छ नर्क भनेर यो संसारमा यसको खोजी नगर, यो हाम्रो यो लोकमा हामीहरूलाई मिल्दैन, परलोकको कुरा हो। र यहाँ खोजी गरेर यसको वर्णन गर्न खोजी गर्यो भने भेट्न सक्दैनौँ। त के चाहिँ जान्दछौ, के बुझ्ने भन्दा उहाँले बताउनुहुन्छ, जो मैले यो कर्म गर्दा स्वर्ग गइन्छ, यो कर्म गर्दा नर्क गइन्छ भनेर जो कर्मको प्रतिपादन गरेको छु, त्यो कर्मलाई हेर। जुन स्वर्गका लागि बताएको छु त्यो अनुकरणीय छ कि छैन, र जो नर्कका लागि यो कर्म गर्दा नर्क गइन्छ भनेर जो कर्म निषेध कर्मको प्रतिपादन गरेको छु त्यो त्याग गर्ने कर्म हो कि होइन, त्यो विचार गर भनेर उहाँले भन्नुहुन्छ यी जैमिनीले। त्यसो हुनाले हामीहरूले यी बुझ्नुपर्छ, जो स्वर्ग जो नर्कको जो व्यवस्था हो यो खोजी गर्नका लागि होइन, यी कर्मलाई हेर्नुपर्दछ। र जो स्वर्गका लागि जो कर्म बताइएको छ त्यो कर्म गर भने अहिले पनि समाजले सम्मान गर्छ, परिवारमा सम्मान मिल्छ, राष्ट्रले सम्मान गर्न सक्छ। र जुन जुन कर्म गर्दा नर्क गइन्छ भनेर बताइएको छ त्यो कर्म गर भने अहिले पनि पुलिसले पक्रेर जेल लिएर जान्छ, समाजले बहिष्कार गर्दछ, त्यो व्यक्तिलाई समाजबाट अलग गर्दछ। त्यसो हुनाले जो सबैभन्दा नास्तिक भन्दा नास्तिक जो भौतिकवादी छ, जो मेटरवादी छ, जो भौतिकवादी व्यक्तिले पनि शास्त्रले बताएका जो स्वर्ग जाने र नर्क जाने जो कर्महरू छन्, उसले भलै स्वर्ग उसको विचारमा नहोस्, स्वर्ग पनि नमानोस् नर्क पनि नमानोस्, तर यो कर्म गर्दा स्वर्ग गइन्छ, यो कर्म गर्दा नर्क गइन्छ भनेर शास्त्रमा वेदमा जो कर्मको चर्चा गरिएको छ, त्यो भौतिकवादी जडवादी व्यक्ति स्वर्ग र नर्कको व्यवस्था नमान्नेले पनि ती कर्मलाई स्वीकार्नुपर्छ, अक्षरशः पालन गर्नुपर्दछ। त्यही भएर ती नास्तिक भन्दा नास्तिक व्यक्तिलाई पनि शास्त्रानुकूल बनाउनका लागि यसरी उपदेश दिनुभएको छ, स्वर्ग नर्कको खोजी नगर, कर्मलाई चिन्तन गर, कर्मलाई हेर, यो कर्म अनुकरणीय हो कि होइन, त्यो कर्म त्याज्य हो कि होइन। यदि त्यो कर्म हेर्छन् भने त नास्तिकले पनि स्वीकार्छ, यो त राम्रो कर्म हो, संविधानले बताएको कर्म हो। र जुन पाप कर्म छन् त्यो संविधानबाट निषिद्ध कर्महरू छन्। अहिले ती पाप कर्म गर भने अहिले संविधानले पक्रेर पुलिस कानुनले पक्रेर उसलाई जेलमा लान्छ। त्यसो हुनाले जो वेदले जो बताएको हुन्छ त्यो वेदले बताएको परोक्षवाद हुन्छ। भन्न खोजेको एक थोक छ, उसले चाहे भन्छ एक थोक, उसले भन्न खोजेकोले चाहेको अलगै हुन्छ। त्यो बच्चाहरूलाई शासन गर्नका लागि जसरी आमाले शिक्षा दिनुहुन्छ, जसरी बिरामी बच्चालाई दबाई खुवाउनुहुन्छ, संसारको उसको जो प्रिय वस्तु छ त्यो प्रिय वस्तुको लोभ देखाएर, त्यसै गरी वेदले पनि त्यो कर्मको प्रतिपादन गर्दछन्। त्यसो भए वेदले यस्ता कर्महरूको प्रतिपादन नै किन गर्ने त? नगर्दा त हुन्छ नि, सबै छोडेर चुप्प लाएर बस्दा पनि त हुन्छ भन्दा बिल्कुल यो हुँदैन। यदि हामीले कर्म परित्याग गर्यौँ भने, वेदले बताएका कर्म विहित कर्मलाई परित्याग गर्ने हो भने अविहित कर्महरू स्वतः आइहाल्छन् जीवनमा, किनकि जीव कर्म नगरी एकछिन पनि बस्न सक्दैन। हामीहरूले हामीभित्र संस्कार उत्पन्न नगरिकन जो हामीभित्रको विकार हो त्यो विकार छुट्दैन। त्यसो हुनाले वेद विहित कर्महरू हामीहरूले गर्नु पर्दछ। वेदले बताए अनुसार हामी आफ्नो भावना अनुसार हामीहरूले कर्म गर्यौँ भने हामीभित्रको विकार कहिले पनि छुट्दैन। त वेद विहित अनुष्ठान गरेर नै हामीहरूले यी कर्मबाट, कर्मको जो दोष छ त्यो नराम्रा विकर्महरूबाट, विकारहरूबाट हामी अलग हुन सक्दछौँ। त यहाँ एउटा बताउनुहुन्छ, परेच्छाकृतम बन्धो बन्दै धीयते, बन्दै धीयते भनेर जो अर्काले जो बाँधेको हुन्छ त्यो पो बन्धन हुन्छ। त आफूले जो स्वीकार गरिन्छ जो आदत त्यो बन्धनभित्र पर्दैन। स्वच्छया स्वीकृत बन्धो निर्बन्ध योपकल्पते। आफूले आफ्नो इच्छाले जुन आदतहरू जो दिनचर्या जो हामी स्वीकार गर्दछौँ त्यो मुक्तिको कारण हुन्छ। अर्काले अब डोरीले पशुलाई बाँधेर राखे जस्तो पशुलाई बाँधेर राख्दछन् होइन। अब जेलमा राखेको त बन्धन कसरी, जेलमा राखेकोलाई बन्धन भनिन्छ होइन। जसलाई जेलमा लगेर अर्काले पुलिसले लगेर थुन्यो भने त्यो बन्धन हुन्छ। त हामी पनि त ढोका थुनेर बसेका हुन्छौँ नि होइन। हामी राति सुत्दाखेरि ढोका लाएर सुतेका हुन्छौँ। त जेलभित्र पुलिसले बाहिरबाट ताला लाएर सुत्नु र भित्रबाट ढोका थुनेर सुत्नुमा के अन्तर छ भन्दा एउटालाई चाहिँ बन्धनमा परेको छ भनिन्छ, एउटालाई बन्धन भनिँदैन हेर्नु, किनभने उसले ढोका थुनेर 10 दिनको ध्यानमा बस्यो होइन, साधनामा बसेको छ भने त्यो बन्धनमा छ कि छैन भन्दा बाहिरबाट देख्नेलाई त त्यो पनि ढोका बन्द कोठामा छ, त्यो पनि बन्धनमा हो कि जस्तो लाग्छ। तर त्यहाँ अन्यको इच्छाले जो बाँधेको छ त्यो बन्धन हो। हेर्नु, आफ्नो इच्छाले जो बन्धनमा हामी परिएको छ, जुन एउटा अनुशासनमा, जुन नियममा, जुन दिनचर्यामा हामी जो बाँधिएका छौँ त्यो बन्धनको कारण हुँदैन, त्यो मुक्तिको कारण हुन्छ। स्वच्छया स्वीकृतो बन्धो, आफ्नो इच्छाले स्वीकार गरेको बन्धन यो मुक्तिको कारण अरे। अन्यको इच्छाले जो बन्धन हो बाँधिएको हुन्छ त्यो चाहिँ बन्धनकै कारण हुन्छ। हजुरहरूलाई यो अनुभव गर्नुभएको होला। हामी पनि कहिलेकाहीँ ढोका थुनेर बस्दछौँ र यी पुलिसहरूले पनि यी कैदीहरूलाई ढोका थुनेरै राखेका हुन्छन् त तिनीहरूलाई बन्धनमा भनिन्छ। हामी बन्धनमा आफूले आफूलाई मान्दैनौँ भनेर यहाँ बताउनुहुन्छ। त के भयो यसको तात्पर्य भन्नुहुन्छ भने यसको तात्पर्य सजिलै भयो। त वेद भनेको परोक्षवाद छ। वेदले बताएका जो कर्महरू छन् त्यो कर्म किन बतायो भन्दा कर्म मोक्षाय कर्माणि, त्यो कर्मबाट मुक्त हुनका लागि नै वेदले कर्मको प्रतिपादन गरेको हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। कर्मको विस्तार भनेको त्यो कर्मबाट छुटाउनका लागि नै हो। त वेदले जो कर्मको प्रतिपादन गरेको छ त्यसमा ध्यान दिनुपर्छ। त्यो परोक्षवाद हो, त्यसको तात्पर्यमा होइन। यो जीवात्मामा यी स्वरूपको बोध होस्, यसमा सद्गुणहरू धारण हुन् भनेर। किनभने वेद त स्वयं साक्षात नारायण भएको हुनाले ममैवांशो जीवलोके जीवभूत सनातन भनेर जो शास्त्रमा बताइएको छ, यो जीवात्मा स्वयं भगवानको स्वरूप हो। अनि यी अनेक फलहरूको वर्णन गरेर अनेक लोकमा किन घुमाएको वेदले भन्दा त्यो जीवात्मामै यी सद्गुणहरू आउन् भनेर। अलिकति तप, अलिकति दान, अलिकति त्याग, अलिकति व्रत, अलिकति तितिक्षाहरू होइन, बिहानै उठ्ने बानी, यी सन्ध्यावन्दनहरू समयमा गर्ने, यी आदतहरू हुन् भनेर वेदमा यी कर्महरूको वर्णन हो। यी मुक्तिका लागि हो, कर्म बन्धनबाट छुटाउनका लागि हो। नाचरे देश वेदोक्तम स्वयमज्ञो जितेन्द्रियः विकर्मण ह्यधर्मेण मृत्युमुपैति सः भनेर 45औं श्लोकमा बताउनुहुन्छ। नाचरे देश वेदोक्तम स्वयं अज्ञो अजितेन्द्रिय, जो स्वयं अज्ञानी छ, आफूले केही जान्दैन, के गर्नुपर्ने हो, के गर्नु हुने, के गर्ने हो, के गर्ने, के गर्नुहुन्छ, के गर्नु हुँदैन, मेरो कर्तव्य के हो, मैले के गर्नुपर्छ भन्ने त उसलाई केही थाहै छैन, जो स्वयंमा अज्ञ छ। र अजितेन्द्रिय, त अजितेन्द्रिय भनेको इन्द्रियलाई जसले जितेको छैन, इन्द्रियहरू जसका वशमा छैनन्। र वेदले यो गर भनेर जो बताएको छ त्यो पनि गर्दैन। एक त स्वयंले जान्दैन, अज्ञ छ। हेर्नु, कि त आफूले जान्नुपर्छ कि त मान्नु पर्दछ। आफूले पनि जान्दैन र ज्ञानीले भनेको पनि मान्दैन एक। र जो अजितेन्द्रिय छ, इन्द्रियहरू जसका वशमा छैनन् होइन, एक त मदिरा पिएर लडिरहेछ, बेहोस छ होइन, अज्ञ भनेको नजान्नु भनेको, आफूले आफूलाई नजान्नु भनेको त्यो मदिरा पिउनु र बेहोस हुनु, मूर्छित अवस्थामा रहनु, एक त स्वयंमै अज्ञ छ। र अजितेन्द्रिय भनेको मोसु जसको मन चञ्चल छ, र अर्को कसैले भनेको सुन्दै सुन्दैन, आफूले आफूलाई ज्ञानी ठान्दछ। त्यस्तो व्यक्तिको हालत के होला कल्पना गर्नु। नाचरे यस्तो वेदोक्तम, न ज्ञानीले भनेको मान्छ, न स्वयंले जान्दछ, मदिरा पिएर लडेको छ होइन, नशा गरेर, र जसको मन चञ्चल छ। अब त्यस्ता व्यक्तिले कुनै पनि दबाई खायो भने काम गर्छ त? एक त दबाई नै खाँदैन, खाइहाल्यो भने पनि अब ती दोषले उसलाई त त्यो दबाईले कामै गर्दैन भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यस्ता व्यक्तिहरू पनि छन् नि, गर्दै नगर्ने होइन, भन्छन् नि, ए यो के गरेर दान गरेर के हुन्छ, यी सबै ब्राह्मणले मागी खान बनाएका यी आदतहरू हुन्, हाम्रा पितृ कहाँ छन् कहाँ छन्, यहाँ पिण्ड लडाएका छन्, लिएर हिँडेका छन्, सबै पोको पारेर ब्राह्मण बोकेर हिँडिहाल्छ भने त्यस्ता हेर यी आगामा हालेका छन्, कति अन्न नष्ट गरिसके, भोकालाई दिए कति राम्रो हुन्थ्यो, हेर घिउ डढाएका भन्छन् होइन, घिउ आगामा हालेर दुध बगाउँछन्, खोलामा दुध बगाउँछन्, मूर्तिमा दुध बगाउँदछन्, ती भोका व्यक्तिहरूलाई दुध जसले पाएका छैनन् ती बच्चाहरूलाई दुध पिलाए कति राम्रो पुण्य हुन्छ भनेर बिचरा अलिअलि धर्म गर्ने व्यक्तिहरूलाई आक्षेप गर्दछन्। हेर्नु, ती कसले आक्षेप गर्छन् भन्दा जसले करोडौँ रुपियाँको मदिरा पिएर, करोडौँ रुपियाँ व्यभिचारमा, लाखौँ रुपियाँ दिनको व्यभिचारमा, पशु हिंसामा, मांस मदिरामा जसले लाखौँ खर्च गरिरहेको छ, त्यो व्यक्तिले यो नाश हो, यो खर्च भयो भन्छ। उसले हजारौँ हजारौँ रुपियाँ, लाखौँ लाखौँ रुपियाँ पिएर, मदिरा पिएर, त्यस्ता दूषित चिजहरू खाएर उसले नाश गरेको छ, पिसा फेरेर नष्ट गर्छ। 10,000 20,000 को बिल खर्च गर्छ होइन। एउटा होटलमा जान्छ, 40-50 हजारको जाँड रक्सी पिउँछ, अनि त्यो पिसा फेरेर सिध्याउँछ। अनि उसले के भन्छ भन्दा, हेर यो दुध खर्च गरेका, हेर हवन गरेका भनेर अपमानहरू गर्दछन्। र त्यस्ता व्यक्तिहरूले उनीहरूले चाहिँ आफ्ना समाजका लागि केही गर्दैनन्। हेर्नु, उनीहरूले हजारौँ हजारौँ त्यत्रो धनहरू नष्ट गरेका छन्, सिद्ध्याएर बसेका छन्, बेकारमा खर्च गरेका छन्। अनि अलिअलि धर्म गर्ने मान्छेहरूलाई धार्मिक भावनालाई ठेस पुर्याउने गरी तिनीहरूले तर्क गर्दछन्। त त्यस्ता तर्क गर्नेलाई हामीहरूले पनि तर्क गर्नुपर्छ। तैँले के गरिस्? ल हामीहरूले त ल 1 लिटर दुध लगाएर अभिषेक गऱ्यौँ भगवानको, 1 लिटर दुधको पैसा खर्च भयो, त्यो गरिबलाई बाँडिदिएको भए एउटा गरिबले चिया खान्थ्यो, दुध पिउँथ्यो, ल ठिक छ, दुईजनाको पेट भरिन्थ्यो, 2 गिलास दुध पिउँथे, ल तैँले त ठिक भनिस्। तर तैँले हजारौँ लाखौँ रुपियाँको खर्च गर्छस्, मदिरा पिउँछस्, तैँले त्यो पैसाले लगेर कतिजनाको पेट भरेको छस् भनेर प्रति प्रश्न गर्नुपर्छ त्यस्ता व्यक्तिलाई। किन भन्दा त्यस्ता व्यक्तिहरू अहिले समाजमा चिया उम्रे झैँ उम्रेका छन्। धर्मको निन्दा गर्ने, खण्डन गर्ने, यो सबै ओयात हो, यो बेकार हो, यो गरेर केही हुँदैन। जसलाई धर्मको रहस्य थाहा छैन, जसलाई यज्ञको रहस्य थाहा छैन, जसलाई आराधनाको रहस्य थाहा छैन, जसलाई उपासना भनेको के हो त्यो रहस्य थाहा छैन, त्यस्ता व्यक्तिहरूले विरोध गरेको देख्नुहुन्छ। विरोध गर्नेलाई प्रति प्रश्न यही गर्ने, तैँले के गरिस्? हामीहरूले त अलिअलि नष्ट गऱ्यौँ, हाम्रो धन पनि नष्ट भयो, गरिबलाई दिएको भए त्यसको पेट भरिन्थ्यो, त तैँले कति कति नष्ट गरेको छस्, तैँले कतिवटा गरिबको पेट भरेको छस् भन् भनेर प्रति प्रश्न गर्नु नि त्यो चुप्प लाएर टाप भाग्छ आफ्नो बाटो पक्रेर। त त्यस्ता व्यक्तिलाई त्यस्तै जवाफ दिएर पनि हामीहरूले ठिक ठाउँमा ल्याउनु पर्ने हुन्छ। त त्यस्ता व्यक्तिहरू यस्ता प्रति प्रश्न गर्छन्, एक त स्वयंले केही जानेका पनि छैनन्, जसको मन चञ्चल छ, वेदले भनेको पनि जो मान्दैनन् भने त्यस्तालाई अब कुन दबाईले काम गर्दछ र? वेदोक्त विकर्मण अधर्मेण, कि त अधर्म गर्छन्, अधर्म हैन, वेदले जो नगर भनेको छ त्यही मात्र गर्दछन्। र वेदले जो गर भनेको बिहानै उठ्नु, ब्रह्म मुहूर्तमा ब्रह्मको चिन्तन गर्नु, सन्ध्या वन्दन गर्नु, तप गर्नु, ध्यान गर्नु भनेर जो वेदले बताएको छ, जो स्वतः सिद्ध पनि मिलिरहेको छ, त्यो मिलेको कर्मलाई पनि जसले गर्दैन, प्रमादवश सबै त्याग गर्छ, सुतिरहन्छ, लडिरहन्छ, एक दिन पनि उपवास बस्न सक्दैन, खाइरहन्छ, जे पाए त्यही खान्छ, जो आचार विचार नै बिल्कुल छैन। त्यस्ता व्यक्तिहरूले मृत्युर मृत्युमुपैति स, मृत्युपछि ती व्यक्तिले मृत्युलाई प्राप्त गर्दछन् भनेर यहाँ बताउनुहुन्छ। हामी किन गर्ने, यो गरेर के हुन्छ भनेर तर्क वितर्क गर्दै गर्दै जो तमोगुणी, जो रजोगुणी व्यक्तिहरू छन्, अब सात्विक व्यक्तिका लागि त्यो लागू नै भएन। र जो त्यस्ता तामसी व्यक्तिहरू छन् उनीहरूले शास्त्र, सम्प्रदाय र परम्पराबाट प्राप्त जो वैदिक धर्म हो त्यो वैदिक धर्मलाई अनुष्ठान गर्दैनन्, वैदिक धर्मको अनुष्ठान उनीहरूले गर्दैनन्। न शास्त्र मान्छन्, न सम्प्रदाय मान्छन्, न त गुरु परम्परालाई नै मान्दछन्। त्यस्ता ती व्यक्तिहरू मृत्युपछि मृत्यु, जसका इन्द्रियहरू वशमा छैनन् र उनीहरूलाई विकर्म रूपी जो विकर्म रूपी जो धर्म छ त्यो धर्म तिनीहरूलाई लाग्दछ, कर्म परित्याग गरेको दोष लाग्दछ। भले उनीहरूले नराम्रो कर्म नगरून्, उनीहरूले उपदेश दिन्छन्, तर राम्रो कर्म चाहिँ पनि गर्दैनन्, नराम्रो पनि गरेका छैनन् भने उनीहरूलाई त जसले राम्रो पनि गर्दैन नराम्रो पनि गर्दैन त्यो त तटस्थ छ नि भन्दा कहाँ तटस्थ छ, त्यसलाई विकर्मको दोष लाग्यो। जो स्वत प्राप्त जो राम्रो कर्म गर्नुपर्ने थियो उसले गरेन, सन्ध्यावन्दन आदि पनि गरेन, त्यसलाई लाग्दछ। र मृत्यु र मृत्यु उपैति स, एक मृत्युपछि अर्को मृत्यु, एक मृत्युपछि अर्को मृत्यु भनेको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो कर्म तन्त्रमा प्रवेश हुन्छ होइन, जन्म मृत्युको चक्रमा त्यो प्रवेश हुन्छ। र एक पछि मृत्यु अर्को मृत्यु भनेको अर्को पनि हुन्छ। प्रमादो वै मृत्यु भने अनुसार नाहं मृत्युमहं ब्रह्मेमि प्रमादो वै मृत्यु भने अनुसार प्रमादी एक पछि अर्को पाप फेरि अर्को पाप, फेरि अर्को पाप, फेरि अर्को पाप, त्यसलाई पनि मृत्युपछि मृत्यु भनेको छ। बार बार गल्ती, एउटा गल्ती गर्छ, फेरि अर्को गल्ती, फेरि अर्को गल्ती, फेरि अर्को गल्ती गर्नु, त्यो गल्तीको, त्यो गलत आदतको जो श्रृङ्खला छ यसलाई पनि मृत्यु भनेर शास्त्रमा बताइएको छ। त यही कुरा यहाँ बताउनुहुन्छ। वेदोक्तमेव कुर्माणो निसङ्गो अर्पितेश्वरेः नैष्कर्म्यं लभते सिद्धिं रोचनार्थ फलश्रुति। अब एउटा यहाँ प्रश्न उठ्दछ, त्यसो भए हामीहरूले यो जीवन चाहिँ कसरी व्यतीत गर्ने, कसरी बिताउने यो जीवन भन्दा जीवन बिताउने यो युक्तिहरू बताउनु भएको छ। अब अहिले समय पनि अलि लामो भए जस्तो लागिसक्यो, 6:30 कति 7:30 कति हुन आँट्यो। हजुरहरूलाई ढिलो भएको छैन भने म त अरू पनि अगाडि बढाउन सक्छु। अब हजुरहरूलाई केही ढिलो भइरहेको छ भने हजुरले सङ्केत गर्नुभयो भने म रोक्न पनि सक्छु है, यो हजुरहरूकै हातमा छ। त यो कसरी जीवन व्यतीत गर्ने भन्ने प्रश्नमा यहाँ बताउनुहुन्छ नवयोगेश्वर मध्ये जो आविर्होत्र नाम गरेका उहाँले नै बताउँदै हुनुहुन्छ। वेदोक्तमेव कुर्माणो निसङ्गो अर्पितम ईश्वरेः नैष्कर्म्यं लभते सिद्धिं रोचनार्थ फलश्रुति। जो वेदमा बताएका जो कर्महरू छन्, वेदोक्त वेदले बताएका कर्महरू जो छन् त्यसैलाई नै गर्नु पर्दछ। जो वेदले गर भनेको छ त्यही चिजहरू हामीले गर्ने हो। अब जो हाम्रो बुद्धि भनेको कहाँ काम गर्छ भन्दा जो हामी बुद्धिले जो कुरा अनुभव गरेका छौँ, जो हाम्रा यी शब्द स्पर्श रूप रस गन्धले जो चिज थाहा पाएको छ त्यो पो हामी आफ्नो अनुभव सिद्ध छ र हामी आफ्नो अनुभव पनि प्रमाण मान्न सक्छौँ। हाम्रा इन्द्रियहरू प्रमाण मान्न, इन्द्रियलाई प्रमाण मानेर लौकिक विषयका लागि इन्द्रिय प्रमाण हुन्छन्। जो पारलौकिक विषय हो यसमा इन्द्रिय प्रमाणहरू नै हुँदैन। त जुन ठाउँमा हामी धेरैचोटि गइसकेका छौँ, जुन चिजलाई हामीले आफ्नो अनुभवले जानिसकेका छौँ अथवा आफ्नो अनुभवले नभएर छिमेकीको अनुभवले पनि जे कुरा जो ठाउँमा पुगेको छ, जे अनुभव गरेको छ त्यो ठाउँमा जान सकिन्छ र त्यहाँ गएर फर्केर आउन पनि सकिन्छ। तर जो शास्त्रमा जो बताएको छ यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम भनेर, जहाँ जुन ठाउँमा पुगेर कोही फर्केरै आएको छैन, फर्केर आउन सक्दैन, त्यो स्थानका बारेमा जो वर्णन गर्दछ भने त्यो व्यक्तिले आफ्नो अनुभवले वर्णन गर्न सक्दैन। कि त उहीँको हुनु पर्यो, त्यही ठाउँको व्यक्ति हुनु पर्यो, भगवानकै अवतार विशेष हुनु पर्यो, होइन, आलवारहरू कोही आलवार कोटीको हुनु पर्यो, होइन भने सामान्य व्यक्तिले त्यो अनुभव गर्नै नसक्ने ठाउँ र त्यहाँ प्रवेश गरिसकेपछि फिर्ता आउँदैन भने त्यहाँ हाम्रो भाव, हाम्रो बुद्धि, हाम्रो मति सामान्य व्यक्तिको मतिले काम गर्दैन। त्यसका लागि के हो प्रमाण भन्दा केवल केवल वेदै नै हो प्रमाण। अब वेदले जुन बाटो देखाएको छ त्यही बाटो पक्रेर हामीहरूले हिँड्नु पर्ने हुन्छ र वेदका ज्ञानी व्यक्तिहरूले जुन बाटो बताउनु भएको छ त्यही बाटोमा हामी हिँड्नु पर्दछ। त्यसमा अब युक्ति के हो, कसरी त्यो कर्म गर्ने, कसरी हिँड्ने त वेदले बताएको बाटोमा भन्दा यहाँ एउटा युक्ति पनि दिनुहुन्छ। निसङ्गो भनेको असङ्ग रहने, नटाँसिने, त्यो कर्ममा आसक्त नहुने र जो कर्म गर्दाखेरि कर्ममा तादात्म्य भाव नहोस्, असङ्ग रहेर कर्म गर्ने र त्यो कर्मको फल अर्पितम ईश्वरे भनेको त्यो सबै फल ईश्वरमा अर्पण गर्ने। वेदले बताएका कर्म गर्ने, मनोभाव अनुसार कुनै पनि भावना अनुसार हाम्रा इन्द्रियले जता जता प्रेरित गर्छन् त्यता त्यता नजाने, त्यस्ता त्यस्ता कर्म नगर्ने, केवल वेदले गर भनेको कर्म गर्ने। वेद बाहेक अरू केही पनि प्रमाण हुन सक्दैन। शास्त्र प्रमाण हो केवल केवल व्यक्तिको भावना प्रमाण हुन सक्दैन, व्यक्तिको युक्ति पनि प्रमाण हुन सक्दैन। केवल वेदयुक्ति मात्र, वेदोक्ति नै, वेदले बताएका ती युक्तिहरू प्रमाण हुन्छन्, वेदले बताएका ती आदेशहरू प्रमाण हुन्छन्, जो वेदका वचन नै प्रमाण हुन्। र वेदले बतायो भने कसरी गर्ने भन्दा एउटा हो निस्सङ्ग भएर, असङ्ग हुने र जति पनि कर्महरू गर्दछौँ त्यो कर्म ईश्वरका लागि समर्पित गरेर कर्म गर्ने, यही हो युक्ति। योभन्दा अर्को युक्ति के हुन सक्छ त? यसमा दुईवटा कुरालाई हामीले ध्यान दिनुपर्नेछ। दुईटा कुरा के हो भने एक त निस्सङ्ग भनेको सङ्ग गर्नु भएन र अर्को हो सङ्ग भनेको फलमा आसक्ति, यो फल मलाई चाहिन्छ, मैले यो कर्म गरेँ, अब यो मलाई चाहियो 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 भनेर त्यहाँ टाँसिनु भएन। यदि त्यहाँ टाँसिने बित्तिकै कर्तापन आउँछ, म कर्ता हुँ भन्ने आउँछ। कर्तापन म भन्ने बित्तिकै म पनि भोक्ता भइहाल्छु। मैले गरेँ भन्ने बित्तिकै त्यो भोक्तापन आइहाल्छ, त्यो फल दिइहाल्छन् कर्मका देवताहरूले। जहाँ कर्तापन होइन, असङ्ग भएर रहेको छ, असङ्ग भएर कर्म गर्नु पर्दछ, अनासक्त भएर होइन। निसङ्ग भनेको, असङ्ग भनेको अनासक्त, अनासक्त भएर हामीहरूले कर्म गर्दै गर्दै जाउँ र त्यो कर्म कसका लागि गरौँ भन्दा आफ्नो लागि होइन, अब कसका लागि भन्दा भगवानका लागि। श्री कृष्णार्पणमस्तु हो नारायणायेति समर्पयत त भनेर शास्त्रमा बताए अनुसार भगवानका लागि भनेर कर्म गर्नु पर्दछ। त यसबाट के हुन्छ भन्दा यसरी हामीले कर्म गर्यौँ भने के मिल्छ भन्दा नैष्कर्म्यम लभते सिद्धिम, कर्मबाटै निवृत्ति मिल्छ होइन। होइन, त्यो नैष्कर्म्य पदलाई हामीहरूले प्राप्त गर्दछौँ। जो सिद्धि भनेको ज्ञान, त्यो ज्ञान स्वरूपको ज्ञान, स्वस्वरूपको ज्ञान, परस्वरूपको ज्ञान हामीहरूलाई कर्मबाट नै हुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। र यो वेदले बताएका यत्र यत्र यी फलहरू के का लागि त, यो कर्म गर्दा यो फल मिल्छ, यो कर्म गर्दा यो फल मिल्छ भनेर किन बताएको भन्दा यहाँ यसको रहस्य खोलिदिनु भयो, रोचनार्थ फलश्रुति। त्यो त रुचि उत्पन्न गर्नका लागि बताएको, न कि त्यो दिनका लागि होइन अरे। हेर्नु, वेदमा जो स्वर्ग आदिको जो वर्णन छ नि, त्यो स्वर्ग पनि त स्वर्गको भोगपछि त्यहीँ संसारमा पछारिनुपर्छ, त्यो नित्य होइन। त नित्य ऐश्वर्यको त वर्णन वेदले गरेको छ, यद्गत्वा न निवर्तन्ते। त्यो नित्य फलको वर्णन वेदले परमात्माको धामकै गरेको छ। परमात्मा लोकको, भगवत लोक, ब्रह्मलोक, वैकुण्ठ लोकको वर्णन गरेको छ र अन्य लोकहरूको जो ऐश्वर्य त्यो नाशवान हो। त किन बतायो भन्दा यी फलहरू भन्दा रोचनार्थ फलश्रुति, रुचि उत्पन्न गर्नका लागि। जस्तो यो घोषणा हुन्छ नि त, यो गर भने इनामको घोषणा संसारमा हजुरले देख्नुभएको छैन, यसो गर भने त्यसलाई यो दिने, पुरस्कार दिने भनेर ठुल्ठुला व्यक्तिहरूलाई ल्याउँछन् नि खेलाडी मैदानहरूमा होइन। त्यो इनामका लागि गएका हुन् नि त त्यो घोषणा, जो केही प्राप्त हुन्छ कि भनेर केही इनाम राखिदिने भने व्यक्तिहरू भेला हुन्छन्, धेरै व्यक्तिले आएर कर्म गर्दछन् भनेर त्यो इनामको घोषणा, जसले यहाँ फर्स्ट हुन्छ त्यसलाई यो इनाम छ भनेर भनेपछि सबै गुड्डु डुड्डु डुड्डु दौडेर जान्छन् होइन। चुपचाप ओछ्यानमा सुतेका व्यक्तिहरू पनि, अल्छीहरू पनि कुद्ने भए, अनि त्यो इनामका लागि दौडिने हुन्। त्यस्तै गरी वेदले रोचनार्थ फलश्रुति, रुचि उत्पन्न गर्नका लागि, सबैलाई निकम्मा नहुन् भनेर कर्ममा प्रवृत्त गर्नका लागि यसो गर यो मिल्छ, त्यसो गर यो मिल्छ भनेर बताएको हुनाले सबै दौडिरहेछन् कर्ममा। त्यो केवल रोचनार्थ फलश्रुति हो, रुचि उत्पन्न गर्नका लागि भनेर यहाँ बताउनुहुन्छ। र यहाँ अब भन्नुहुन्छ रुचि उत्पन्नका लागि त यो फलश्रुति भयो। र यो जो जति पनि वैदिक कर्म, जो तान्त्रिक कर्महरू छन्, यी सबैको वर्णन गर्नु। अब तन्त्रको पनि वर्णन गर्नुहुन्छ। वैदिकम कर्म योग मुक्त्वा तान्त्रिकम आह, वैदिक कर्म पछि अब तान्त्रिक कर्मको पनि रहस्य बताउनुहुन्छ। तन्त्र भनेको भगवत आराधना विधि है। वैदिक यज्ञ हो भने तन्त्र भनेको आराधना, जो पाञ्चरात्र आगम आदिमा जो बताइएको छ त्यसलाई नै तन्त्रशास्त्र भनिन्छ। त्यहाँ भगवत प्रतिष्ठा पूजा सम्बन्धी रहस्य बताइएको छ। जुन भगवत पूजा सम्बन्धी जुन कर्मयोग हो, अब त्यसलाई पनि बताउनुहुन्छ। यासु हृदय ग्रन्थिम निर्जरीषो परात्मनः विदनोपचरे देवं तन्त्रोक्तेन च केशवं भनेर यो 47औं श्लोकमा यो बताउँदै हुनुहुन्छ। माथि वैदिक कर्महरूका बारेमा बताउनु भयो, अब त्यहाँ तान्त्रिक कर्मका बारेमा बताउनुहुन्छ। यासु हृदय ग्रन्थि निजरेषु परमात्मनः, या भनेको जीवात्मा हैन, पर यह भनेको पुमान जीव, परमात्मन परस्य देन्द्रियादि विलक्षण आत्मन, देन्द्रियदेखि विलक्षण जो आत्मा छ, सो हृदय निजऋषो निरुत कामः स्वतन्त्रोक्तेन पञ्चरात्रोक्तेन च चकार वेदोक्तेन विधिना आशु केशवं देवं श्रीनारायणम् उपचरेत उपासित आराधयेत। तान्त्रिक वैदिक कर्मयोग भ्याम कर्मयोगभ्याम ईश्वर आराधन आशु प्राप्त भक्ति योग प्रकृति समानादि सम्बन्धादि विमुच्यते मोक्षं लभत इत्यर्थ भनेर यसको रहस्यहरू बताउँदै हुनुहुन्छ। प्रकृति सम्बन्धबाट मोक्षका लागि के गर्नुपर्छ भन्दा जो वेदले बताएका, तन्त्रले बताएका यी साधनहरूलाई हामीहरूले स्वीकार्नु पर्दछ। परस्यव सत आत्मनो जीवस्य इन्द्रिय ग्रन्थि अहंकार बन्धम निर्तुम इच्छित पुरुषः। सबैभन्दा ठुलो बन्धन भनेको के हो भन्दा हृदय ग्रन्थि। हृदयको ग्रन्थि भनेको हृदयको गाँठो, गाँठो बाँध्दाखेरि एउटा गाँठो पर्छ नि हैन, एउटा बन्धनले बाँधो भने, एउटा केही डोरीले बाँध्ने हो भने बाँध्दाखेरि एउटा गाँठो पर्दछ। त हामी सबै त्यो गाँठोले बाँधेको छ, हाम्रो हृदय ग्रन्थि गाँठो परेको छ। त्यो हृदय ग्रन्थीको नाम हो देहाभिमान, अहङ्कार र ममकारको ठुलो गाँठो छ। त्यो गाँठो खोल्नै सकेको छैन, हामीहरूले खोल्न खोज्छौँ खोलिँदैन, खोल्न खोज्छौँ खोलिँदैन। त्यही भएर यो बन्धनलाई हामीहरूले खोल्नका लागि के गर्नुपर्छ भन्दा विधिनोपचरित देवम तन्त्रोक्तेन च केशवम। हृदयको गाँठो खोल्नका लागि विधि विधानले भगवान र केशवको आराधना गर्नुपर्दछ। जो अहङ्कार र ममकारको जो गाँठो भनेको यो देह र जो आत्मामा जो एकता छ नि, देह र आत्माको जो सम्बन्ध हो, यो यस्तो सम्बन्ध जोडिएको छ, यस्तो गाँठो परेको छ, यसलाई अलग गर्न सकिएको छैन। त यसलाई अलग गर्नका लागि केशवको आराधना गर्नु पर्दछ, भगवान नारायणको आराधना गर्नु पर्दछ। अब हजुरहरूले यो एउटा कथा पक्कै पनि सुन्नु भएको छ। के कथा भन्नुहुन्छ भने जो देहाध्यास हो, यो देह र आत्मा जोडिएर एउटा जो गाँठो परेको छ, यो शरीर नै आत्मा हो भन्ने जो भान छ, म म म म भनेको यो शरीरै हुँ भन्ने जो मोह छ, यो ठुलो गाँठो छ। त यो गाँठोलाई छुटाउन सकिँदैन। हेर्नु, प्राणायाम गरेर योग गरेर पनि यसलाई अलग गर्न सकिँदैन। केवल केवल भगवान केशवको आराधनाले उहाँको सङ्केतलाई हामीहरूले बुझ्न सक्यौँ भने मात्र यसलाई अलग गर्न सकिन्छ। एउटा कथा आउँदछ, एउटा जरासन्ध नाम गरेको एउटा व्यक्ति यो अलग अलग जन्मेको थिएन, जरा नाम गरेकी व्याधाले उसलाई जोडिदिन् भन्ने एउटा कथा छ। जरासन्ध यो दुईटा अलग अलग थियो, आत्मा अलग थियो, यो शरीर अलग थियो, तर जोडिदिए जो जरा नाम गरेकी व्याधाले दुईटालाई एउटा बनाइदिए, एकै ठाउँमा राखिदिए। एकै ठाउँमा राखिसकेपछि यिनीहरूको यस्तो तादात्म्य भयो, यस्तो तादात्म्य, यसलाई अलग गर्नै सकिएन। यति शक्तिशाली छ, यसरी यो फसेको छ कि यो शरीरबाट यो आत्मा अलग हुनै सक्दैन। यो शरीरका साथसाथै अनेक शरीरमा यो घुमेको घुमे घुमेको घुमे घुमेको घुमे छ, केही गर्दा पनि भएन। होइन, भीमसँग युद्ध भयो भन्ने छैन, भीमसँग 27 दिनसम्म जरासन्धको युद्ध भयो। भीम भनेका वायुपुत्र, वायु भनेको प्राणायाम होइन, प्राणायामको बल। जतिसुकै हजुरले कपालभाती गर्नु, पूरक कुम्भक रेचक गर्नु, जतिसुकै प्राणायाम गर्नु, जतिसुकै श्वासमा चिन्तन गर्नु, ध्यान लगाउनु, योगाभ्यास गर्नु, तर यो देहप्रतिको जो मोह हो नि, देहाध्यास हो, यो कहिले पनि नष्ट हुँदैन। यो जो अहङ्कार, जो ममकार हो, यो शरीरप्रतिको जो मोह हो, यो जरासन्ध हो, जरासन्धलाई भीमले पनि मार्न सकेनन्। हेर्नु, कुनै योगीहरूले पनि अलग गर्न सकेनन्। त यहाँ कसले साथ दिनुभयो भन्दा भगवान केशवले। त भीम केशवका शरणमा जान्छन्, कृष्णलाई भन्छन्, हे केशव, मैले त यसलाई मार्न सकेँ, यसले त मार्ने भयो मलाई भनेर डराउनुहुन्छ भीम। मैले सकिनँ, मैले हारेँ, हारेँ भनेर भीमले स्वीकार्नुहुन्छ। हेर्नु, जरासन्धलाई भीमले मार्न सक्दैन। हेर्नु, पवन वायुपुत्र हुन् भीम पनि। त प्राणायामका बलले पनि यो जरासन्धलाई अलग गर्न सकिएन। यो जुन शरीर र आत्माको जो एकता हो, यसलाई अलग गर्न सकिएन। अनि भगवान्ले भन्नुभयो, दाइ चिन्ता नगर्नु, हजुरले मलाई हेर्नु, मेरो इसारालाई बुझ्नु, यसलाई बलले मार्न सकिँदैन, यसलाई युक्ति लगाउनुपर्छ भनेर जब भगवान्ले त्यसलाई अलग गर्नुभयो, यो जोडिएको हो, यसलाई एकै ठाउँमा नपार, एकै ठाउँमा यसलाई थिचेर मार्न सकिँदैन, यसलाई अलग अलग छुट्याइदेऊ, अनि यो अलग अलग हुन्छ, होइन भने यसलाई नष्ट गर्न सकिँदैन। यो टाँसिएको छ, यसलाई अलग गर, अलग अलग छुट्याउनु पर्छ। र त्यो केले हुन्छ भन्दा त्यो बलले हुँदैन, कृष्णको युक्तिले हुन्छ। कृष्ण भनेको त्यहाँ विवेक होइन, विवेकले द्रष्टापन भएर हामीले ट्याक्क अलग गर्ने बित्तिकै त्यो छुट्दछ। त्यो भगवान केशवको युक्तिले, भगवान केशवको कृपाले, भगवान केशवको दर्शनले नै त्यो जरासन्ध नष्ट गरे भीमले। र जो अहं हृदय ग्रन्थि भनेको त्यही हो, हृदयको ग्रन्थि भनेको त्यो जरासन्धको गाँठो यसरी जोडिएको छ। त्यो भगवानको आराधना बिना, भगवानतिर नफर्किकन, भगवानको युक्तिलाई नजानिकन, भगवत युक्तिलाई स्वीकारेपछि मात्र त्यसलाई मार्न सकिन्छ। होइन भने आफ्नो बलले यो जरासन्धलाई मार्छु भनेर भीम लागेको भए भीमलाई मार्थ्यो जरासन्धले। त हामी पनि आफ्नो बलले यो आत्मालाई यो शरीरबाट मुक्त पारेर परमात्माका काखामा पुर्याउन चाहन्छौँ।
तर हाम्रो बलले काम गर्दैन, केवल केवल परमात्माको बल नै यहाँ अपेक्षित हुन्छ। ईश्वरको कृपा, आचार्य परमात्माको बल भनेको आचार्य बलले है, आचार्यले पनि मार्न सक्नुहुन्छ। त्यहाँ कृष्णलाई आचार्यका रूपमै महाभारतमा वर्णन गरिएको छ। गीताचार्य भनेर आचार्यहरूले सम्बोधन गर्नुभएको छ। भगवान श्रीकृष्ण एक आचार्य नै हुनुहुन्छ जसले गीताको उपदेश दिनुभयो भनेर यहाँ बताउनुहुन्छ। त आजको सत्सङ्गलाई म यहीँ विश्राम गर्न चाहन्छु। यो श्लोकको फेरि भावार्थ हामी ग्रहण गर्दै गर्दै यो 47 श्लोकबाट फेरि भोलि 47 श्लोकको अलिकति पूर्वार्ध हामीहरूले अनुभव गऱ्यौँ। अब यसको विशेष व्याख्या भोलिबाटै हुनेछ। 47सम्म आज हामीहरूले सत्सङ्ग गरेर आजको कथालाई यहीँ विश्राम गरौँ। र यी कथाहरू हजुरहरूले अहिले सुन्न भ्याउनु भएको छैन भने हाम्रो यो श्री वैष्णव सङ्घ युट्युब च्यानल छ, युट्युब च्यानलमा रहेको छ। हजुरलाई म यो जानकारी गराउँदैछु यहाँबाट। त्यसमा गएर पनि हजुरहरूले दोहोऱ्याएर केही नबुझेको खण्डमा, केही शङ्का लागेको खण्डमा दोहोऱ्याएर सुन्न सक्नुहुन्छ। र केही शङ्का लाग्यो भने त्यहाँ सुन्दा, युट्युबमा सुन्दा पनि केही शङ्काहरू उत्पन्न भयो भने फेरि हजुरहरूले यी संवादका बेलामा प्रश्न गर्न सक्नुहुन्छ। यो जानकारी दिँदै यी आफ्ना वाणीलाई यी भागवत भगवानका श्री चरणमा, स्वाचार्यका श्री चरणमा समर्पित गर्दै आजको कथा सत्रलाई, सत्सङ्ग सत्रलाई विश्राम। सबैमा जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। भागवत भगवानको जय होस्, भाष्यकार रामानुज स्वामीजी महाराजको जय होस्, योगीराज स्वामीजी महाराजको जय होस् भन्दै दासले वाणीलाई विश्राम गर्दछ।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्री।